नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी हरेक दिन आजको सन्दर्भमा फरक फरक विषयवस्तुका साथ प्रस्तुत हुने गरेका छौँ र आज हामीले खास गरी सरकारका पछिल्ला निर्णय र त्यसले उब्जाएको राजनीतिक विवादका विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गर्नेछौँ। र आजको सन्दर्भमा छलफलका लागि हामीले नेपाल सरकारका मन्त्री एकजना मन्त्रीलाई निम्ताएका छौँ भने अर्थविज्ञ र राष्ट्रिय योजना आयोगमा समेत रहेर काम गरिसक्नुभएका अर्का व्यक्तित्वलाई बोलाएका छौँ। र सरकारले पछिल्लो पटक गरेका विभिन्न निर्णयहरूको विवाद भइरहेको छ र सबैभन्दा बढी सरकारको निर्णयको विरोध वाम गठबन्धनबाट भएको छ। वाम गठबन्धनका दुई दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सरकारले गरेका पछिल्ला निर्णयको चर्को आलोचना गरिरहँदा सरकार भने थप केही निर्णय गर्ने तयारीमा रहेको छ, जुन निर्णयलाई सरकारले जनपक्षीय निर्णय भनेको छ। र हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आचार संहिता लागिरहेका बेला आफू प्रधानमन्त्री भएको र त्यतिखेर प्रधानमन्त्री हुँदा जनतालाई गर्ने भनेको विकासका र केही समृद्धिका योजनाहरू आफूले निर्वाचन आचार संहिताका कारण गर्न नपाएको प्रष्टीकरण दिनुभएको छ। र उहाँले अब यो सरकार काम चलाउ भइ नसकेको र यो सरकारले गर्ने सम्पूर्ण निर्णयहरू वैधानिक हुने र यो सरकारका निर्णयहरू यो सरकारलाई आवश्यक निर्णय गर्नको लागि संविधानले समेत छुट दिएको भनेर प्रष्टीकरण दिनुभएको अवस्था छ भने अर्कोतर्फ वाम गठबन्धनले सरकारको निर्णयको चर्को आलोचना गरिरहेको छ। प्रधानमन्त्री देउवा यति बेला चर्को आलोचनाको मारमा पर्नु भएको अवस्था छ र यति बेला अन्तिममा अब 2 हप्तापछि मुलुकले नयाँ सरकार पाउनेछ नयाँ जनादेश अनुसार र यतिखेर सरकारले दीर्घकालीन रूपमा मुलुकको अर्थतन्त्रमा असर पर्ने किसिमका निर्णयहरू गर्न पाउँछ कि पाउँदैन भन्ने विवाद चलिरहेका बेला हामी सरकारको तर्फबाट प्रष्टीकरण खोजिरहेका छौँ र योजना आयोगमा रहेर काम गरिसकेका व्यक्तित्वले कसरी हेर्नुभएको छ सरकारका यो पछिल्ला गतिविधिलाई भनेर उहाँलाई पनि निम्ताएका छौँ। र यसरी आजको सन्दर्भमा हामी सरकारको पछिल्लो निर्णय र त्यसले अर्थतन्त्रमा पार्न सक्ने प्रभाव र वाम गठबन्धनको विरोधका विषयलाई समेट्नेछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो मात्रै एक समारोहमा आफू जनताको पक्षमा जहिले पनि काम गर्न तयार रहेको र यति बेला यो सरकार काम चलाउ भइ नसकेकाले आफूले जनताको पक्षमा निर्णय गरेको बताउनु भएको छ र उहाँले एमाले र माओवादीको अनावश्यक दबावका कारण आफूले चाहे जसरी काम गर्न नसकेको गुनासो समेत गर्नुभएको अवस्था छ। प्रधानमन्त्रीले आफूले चाहे अनुसार काम गर्न नसकेको बताइरहँदा विपक्षीहरूले भने प्रधानमन्त्रीले गर्नै नहुने काम गर्नु भएको भनेर आलोचना गरिरहेको अवस्था छ। प्रधानमन्त्री देउवाले हिजो एउटा समारोहमा बोल्नु भएको भनाइ हामी प्रस्तुत गर्छौँ। उहाँले आफ्ना योजना के रहेका छन्, अब आफ्नो सरकार रहेसम्म के के निर्णयहरू गर्ने तयारीमा हुनुहुन्छ र अहिलेसम्म गरेको निर्णयको कसरी बचाउ गर्नुभएको छ, अबको सन्दर्भमा हामी प्रधानमन्त्रीको यो भनाइ देखाउँछौँ, त्यस पछाडि थप छलफल गर्नेछौँ।
आचार संहिता हटेको के काम गर्दाखेरि देशभरिमा हल्ला भइसक्यो, सेवाले के के गर्नु। त्यस कारण वास्तव भन्यो भने मैले के गर्नै पाइनँ। आचार संहिता लाग्यो लागि प्रधान हुन साथै आचार संहिता हटेको समयमा के गर्नु खोज्दाखेरि फेरि किन गर्यो भन्नु थाल्छ यहाँ। त्यसकारण चाहिँ जबसम्म प्रधानमन्त्री छुट्टी गर्नु पाउने अधिकारै हो के कुरा भयो त्यो। अब भोलि आउने सरकारले आफ्नो छुट्टी गरेको कुरो के गर्ने हो क्या छ त्यो। त्यसैले चाहिँ नि यी सब कुराहरू लाग्नुभन्दा पनि अब अहिलेको बेला चाहिँ नि भोलि अब छिटो हामी चाहिँ नि सत्ता हस्तान्तरणलाई म तयार भएको छु। तर चुनाव गराउने मेरो कर्तव्य छ, के गर्ने, अननेसरी अन्य टिका टिप्पणी हुन आवश्यक पनि छैन। र साथै मैले त भनिहालेँ कि मैले के गर्नै पाएको छैन। राष्ट्रिय सभाको निर्वाचन गरिसकेपछि मात्रै यो चाहिँ नि यसको चाहिँ तल्लो हाउसमा, यो तल्लो सदनमा चाहिँ महिला सङ्ख्या कति महिला सङ्ख्या यसमा जितेर आउँछन् त्यसको आधारमा मात्रै हरेक पार्टीले एक तिहाई महिला सङ्ख्या पुर्याउनु पर्ने हुनाले प्रतिनिधि सभामा त्यसले गर्दाखेरि यो चाहिँ नि यो संविधानले दिएको समस्या नभएर संविधान दिएको अवस्था हो। त्यसैले संविधान दिएको अवस्थालाई संविधानको लागि कार्यान्वयन गर्ने काममा मेरो कर्तव्य पनि हो चुनाव गराएर मैले छोड्ने।
यसरी प्रधानमन्त्रीले आफ्नो निर्णयको बचाउ गरिरहँदा वाम गठबन्धनका शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्डले भने सरकारले गरेका जति पनि निर्णयहरू छन्, खास गरी यो सरकार निर्वाचन आचार संहिता लागिसके पछाडि बाट सरकारले जे जे निर्णय गरेका छन् त्यो निर्णय अब आउने वाम सरकारले खारेज गरिदिने उद्घोष गर्नुभएको छ। यसले नेपाली कङ्ग्रेस र वाम गठबन्धनका बीचमा आगामी दिनहरूमा दूरी बढ्ने सङ्केत त छँदैछ, र संसदमा पनि प्रतिपक्षी र सत्ता पक्षको बीचमा आगामी संसदमा निकै लामो घम्साघम्सी हुने देखिन्छ भने आगामी निर्वाचन, अब आउने निर्वाचन अघि जुन सरकार केयरटेकर हुन्छ, कामचलाउ सरकार हुन्छ, त्यो सरकारले गरेका निर्णयलाई अर्को संसद पछिको आउने सरकारले कसरी लिने, कुन रूपमा ग्रहण गर्ने भन्ने विषय पनि उठेको छ भने अब प्रधानमन्त्री देउवाले यस्ता किसिमका निर्णय गराइसकेपछि अर्को पटक अर्को सरकारले यस्तो निर्णय गरायो भने नेपाली कङ्ग्रेसले मौन समर्थन वा चुपचाप बस्नुपर्ने अवस्था पनि आउन सक्छ। र पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष र वाम गठबन्धनका सूत्रधार र अब हुने एकीकृत कम्युनिस्ट पार्टी जुन बन्ने तर्खरमा छ र त्यो पार्टीको शीर्ष नेता मध्येको एक नेता हुनुहुन्छ। उहाँले वर्तमान सरकारले गरेका सम्पूर्ण निर्णयहरू खारेजी गरिदिने अबको सरकारले भनेर भनिरहनु भएको अवस्थामा किन वर्तमान सरकारले निर्णयहरू गरिरहेको छ? र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत यो सरकारले गरेका हरेक निर्णयहरूमा आफूहरूले एकपटक सोच्ने र पुनर्विचार गर्ने भनेर यसअघि नै पत्रकार सम्मेलन गरेर बताइसक्नु भएको छ। वाम गठबन्धन वर्तमान सरकारले गरेका कुनै पनि निर्णयलाई कार्यान्वयन गराउने पक्षमा छैन र अहिलेको सरकारले गरेका निर्णयको कार्यान्वयन अब आउने नयाँ सरकारले मात्रै गर्नुपर्ने हुनेछ, किनभने यो सरकारको अब समय धेरै बाँकी छैन, 2 बढीमा 3 हप्ताभित्रमा नयाँ सरकार बनिसक्ने अवस्था छ र कार्यान्वयनको चरण त्यतिखेर मात्रै वर्तमान सरकारले गरेका निर्णयको कार्यान्वयन त्यतिखेर सुरु हुनेछ। र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष वामदेव गौतम दुवैजनाले यो निर्णय अवैधानिक रहेको, वर्तमान सरकारले गरेका हरेक निर्णय अवैधानिक रहेको र नयाँ सरकारले यो निर्णयलाई खारेज गरिदिने बताएका छन्। र यसले राजनीतिक रूपमा कङ्ग्रेस र वाम गठबन्धनबीच अर्को द्वन्द्व पनि सिर्जना हुन सक्छ र वर्तमान सरकारले गरेका हरेक कामको भागीदार अब आउने सरकार नहुने प्रष्टीकरण वाम गठबन्धनका नेताहरूले दिइरहेको अवस्था छ। हेरौँ अबको सन्दर्भमा वाम गठबन्धनका शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्ड र वामदेव गौतमको यो भनाइ, त्यसपछि हामी थप छलफल गर्नेछौँ।
सबै उल्ट्याउने भन्ने त हुँदैन। अब औचित्यको आधारमा सही छन् भने त तिनलाई कायम रहन्छन्। जो दीर्घकालीन असर पर्ने र कामचलाउ सरकारको परिधिभन्दा बाहिर भएका कैयौँ निर्णयहरू नयाँ सरकारले, आधिकारिक सरकारले चाहिँ फेर्न सक्छ। कामचलाउ सरकारले अनावश्यक चाहिँ यस्ता कामहरू नगरेको भए हुन्थ्यो। एउटा कामचलाउ सरकार, एउटा जनमत आइसकेको छ, यसरी गम्भीर प्रकृतिका निर्णय गर्ने जो गल्ती गरेको छ यसले नेपाली कङ्ग्रेसको लोकतान्त्रिक चरित्रमाथि नै प्रश्न चिन्ह खडा भएको छ। यसले नेपाली कङ्ग्रेसलाई दीर्घकालीन असर गर्छ भन्ने कुरा साँचो कुरा हो। त्यहाँदेखि त्यो एमालेको एउटा, माओवादीको एउटा भन्ने यो विषयमा होइन, अगाडि नै होस् भन्ने छ। अझ मेरो कोसिस भन्नुहुन्छ भने त सरकार गठनभन्दा अगाडि नै पार्टी एकता हुनु जनभावना अनुसार पनि हुन्छ, हामीले गरेको प्रतिबद्धता अनुसार पनि हुन्छ।
भएन भने
त्यसकारण हामी छिटै अब दुइटै पार्टीको अध्यक्ष लेभलमा पनि अलिक गम्भीर ढङ्गले हामी छलफल गर्दैछौँ। यहाँबाट म फर्केर गएपछि अगाडि बढिराखेको छ, तपाईँहरूले देखिराख्नु भएकै छ।
कहिलेसम्म टुङ्ग्याउनुहुन्छ के छ?
अब अहिले हामीले पहिलो एउटा कार्यदल बनाएर हामीले राष्ट्रिय सभासँग सम्बन्धित कुराहरूलाई एउटा टुङ्गो लगायौँ र तपाईँहरूले देखिहाल्नुभयो। अहिले अर्को कार्यदल बनाएर सरकार गठन हुने बित्तिकै सुशासन र विकास सम्बन्धी प्राथमिकता छुट्याउने भएर एउटा कार्यदल बनाइएको छ। पार्टी एकताबारे पनि छलफल निरन्तर चलेको छ। आज भोलि नै हामी एउटा निष्कर्षमा पुग्ने तयारीमा छौँ।
निर्वाचन सम्पन्न भएर पनि अवरोध गरियो र संविधानको हामीले निर्माण गरेको, हामीले लेखेको संविधानको गलत व्याख्या गरेर त्यो गलत व्याख्यालाई बोकेर हिँड्नको निम्ति निर्वाचन आयोगलाई हतियार बनाएर नेपाली काङ्ग्रेसले चुनाव हारिसकेर झनै झनै लज्जाजनक अवस्थामा पुगिसकेको नेपाली काङ्ग्रेसले अहिले पनि सत्ता छोड्न चाहेको छैन। जति दिन उसले यस्तो गरिरहेको छ त्यति दिन नेपाली काङ्ग्रेस खुइलिएको छ, त्यसको नाङ्गे झार चाहिँ भएको छ। के हो काङ्ग्रेस भन्छ भन्ने कुरा प्रश्न भएको छ। जहिलेसम्म सरकारमा बस्छ यो काङ्ग्रेस त्यस बेलासम्म भ्रष्टाचार गर्ने, दुराचार गर्ने, शक्तिको दुरुपयोग गर्ने, राज्यको दुरुपयोग गर्ने र त्यो सबै दुरुपयोग कहाँ गर्ने भन्दाखेरि पैसा।
विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा आज हामी वर्तमान सरकारले गरेका निर्णय र मुलुकको क्षमताको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र अहिलेको सरकारले भटाभट मुलुकलाई दीर्घकालीन आर्थिक भार पर्ने किसिमका निर्णयहरू गरिरहेका छन् र त्यसको खास गरी वाम गठबन्धनबाट विरोध भइरहेको छ। यसै सन्दर्भमा आज हामीले नेपाल सरकारका मन्त्री खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादव र अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपालसँग कुराकानी गर्न लागिरहेका छौँ। यहाँ
राज खनाल।
डिलीराज खनालसँग कुराकानी गर्न लागिरहेका छौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
खास गरी सरकारले, मन्त्रीज्यूबाट सुरु गरेँ मैले, नयाँ सरकार गठन हुने बेला आउन लागिसक्यो। अबको 3 हप्ताभित्रमा नयाँ सरकार गठन हुने पक्का पक्की अवस्था छ। यस्तो अवस्थामा तपाईँहरू लगभग काम चलाउको हैसियतमा पुग्नै लाग्नु भएको छ। अब विपक्षीहरूले तपाईँहरू काम चलाउ भनेर भनिरहेको अवस्था छ, तर ठुला ठुला निर्णयहरू, जनपक्षीय निर्णय भनेर भनौँ, तपाईँहरूले भनिरहनु भएको छ, यस्ता निर्णयहरू गरिरहनु भएको छ। किन यस्तो हतारो भयो अन्तिममा?
अब पहिला त तपाईँले भनेअनुसार यो सरकार काम चलाउ भइसकेको छैन। काम चलाउ सरकार त्यति बेला हुन्छ जति बेला राष्ट्रसभाको निर्वाचन सम्पन्न भएर प्रतिनिधि सभाले पूर्णता पाउँछ र प्रतिनिधि सभाले पूर्णता पाइसकेपछि निर्वाचन आयोगले प्रतिनिधि सभाको 275 जनाको नाम राष्ट्रपति कहाँ पेश गर्नुहुन्छ र त्यसपछि सम्माननीय प्रधानमन्त्रीले रिजाइन गर्नुहुन्छ र त्यसपछि अर्को सरकार नबन्नेसम्म सम्माननीय राष्ट्रपतिज्यूबाट काम चलाऊ भनेर भनेपछि यो सरकार काम चलाऊ हुन जान्छ, जो अहिलेसम्मको परम्परा र संवैधानिक यो सरकार काम चलाऊ होइन।
अहिलेसम्म यो सरकार काम चलाउ होइन।
एक अर्को कुरा, अब सरकारमा भइसकेपछि सरकारले जनताको हकहितका कुरा, जनताको सुरक्षाका कुरा र जनताको सेवाको लागि काम गर्नै पर्यो। यदि यो सरकारले काम गरेन भने भोलि फेरि तपाईँहरू नै मिडिया नै भन्छ कि सरकार खालि यो झन्डा हलाएर गाडी चढेर तलब भत्ता लिएर मात्रै बसिरहेको छ भनेर तपाईँहरूले नै भन्नुहोला। त्यसैले सरकार सरकार हुन्छ। सरकारबाट हटेको एक सेकेन्ड पहिला पनि सरकारले काम गर्नुपर्छ, विगतमा पनि गरेको छ, अहिले पनि यो सरकारले काम गरिरहेको छ। अब यसमा तपाईँले भन्नुभयो हामीले काम गर्दाखेरि नेपालको संविधान, सरकार सञ्चालन गर्ने नियमावली, नियम कानुन अनुसार नै हामीले काम गरिरहेको कारणले मलाई लाग्छ कुनै पार्टीका नेताले पनि कसैले पनि सरकारलाई काम गर्न दिनु हुँदैन भनेर भन्नु उपयुक्त हुँदैन।
जनताको अभिभावकको नाताले सरकारले काम गर्न पाउनुपर्छ।
हो, जति बेलासम्म सरकारमा रहन्छ जनताको सेवा गर्नुपर्छ।
डाक्टर साहब, जस्तो सरकारको पछिल्ला निर्णयहरूको खास गरी वाम गठबन्धनबाट अलि बढी विरोध भइरहेको छ, यो सरकार हतारियो, अन्तिममा आएर 2 हप्ता बाँकी छ, तर पनि उसले दीर्घकालीन असर गर्ने निर्णयहरू गर्दैछ भनेर आलोचनाहरू भइराखेको अवस्थामा यहाँ एकजना अर्थविदको हैसियतले यो निर्णयहरूलाई कसरी हेर्नु भएको छ?
हजुर, पहिलो कुरा त मन्त्रीजीले भनेको कुराका सँग म सहमत छैन, किनभने म कानुनको मान्छे त होइन। तर पनि त्यसका दुई तिनवटा पाटा छन्। एउटा त लोकतान्त्रिक विधि प्रक्रिया, एउटा परम्परा र हिजो चाहिँ को निर्वाचनमा नेपाली जनताले नेपाली कङ्ग्रेसलाई, मूलत नेपाली कङ्ग्रेसलाई चाहिँ परास्त गरेको र यो प्रतिपक्षमा बस्नुपर्ने र वाम गठबन्धनले सरकार बनाएर अगाडि जाऊ भनेर अभिमत दिएको। त्यसो भएको हुनाले पनि अहिले जे जस्ता निर्णयहरू भएका छन्, पहिलो कुरा त तपाईँको काम चलाउ सरकार नै हो र सँगै चाहिँ अझ महत्त्वपूर्ण कुरा के हो भने नेपाली कङ्ग्रेस जसले चाहिँ आफूलाई चाहिँ लोकतन्त्रको मसिहा भन्छ र हिजो निर्वाचनमा तपाईँको वाम गठबन्धन आयो भनेदेखि चाहिँ प्रजातन्त्र लोकतन्त्र चाहिँ यो ध्वस्त गर्छन् होइन, यो तानाशाही चाहिँ व्यवस्था लागू गर्छन् भनेर मुद्दा बनाएको चाहिँ अहिले जुन किसिमको चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार छ, अब त्यसले चाहिँ नि तपाईँको प्रकारान्तरले के हो भन्नुहुन्छ भने कुनै पनि कार्यक्रमहरू नीतिहरू बनाउँदाखेरि त्यसका आफ्ना प्रक्रिया हुन्छन् होइन। नीति कार्यक्रम सरकारको हुन्छ, त्यसपछि बजेट बनाउने एउटा प्रक्रिया हुन्छ, संसद हुन्छ, त्यो संसदले चाहिँ नि बजेटमा राखिएका प्रस्तावहरूलाई अनुमोदन गर्छ अनि कार्यान्वयन हुन्छ। भन्दाखेरि यी सम्पूर्ण चाहिँ विधि र प्रक्रियाहरूलाई चाहिँ तिलान्तरी दिएर आर्थिक अराजकता निम्त्याउने गरिकन र भोलि आउने सरकारलाई जस्तो किसिमको जे भए पनि चाहिँ हामी चुनावमा परास्त भइसकेपछि यिनीहरूलाई जस्तो किसिमको हुने होस्, अर्थतन्त्र जस्तो हुने होस् भन्ने त्यस्तो ज्यादै गैर जिम्मेवारपूर्ण, यो त पराकाष्ठा नै भयो, यस्तो संसारमा कहीँ पनि हुँदैन। यस्तो पराकाष्ठाको रूपमा चाहिँ जसरी प्रस्ताव गरिएको छ त्यो चाहिँ ज्यादै गैर जिम्मेवारपूर्ण हैन। त्यो कानुन एउटा लोकतान्त्रिक विधि र प्रक्रियालाई सबै मिचेर चाहिँ यो ल्याइएको छ र यसका धेरै तात्कालिक र बहुआयामिक चाहिँ प्रभावहरू पर्ने छन्। त्यो हामी अहिले छलफलको क्रममा चाहिँ हामी अगाडि छलफल गरौँला।
जस्तो मन्त्रीज्यू, जस्तो तपाईँहरूले ल्याउनु भएको वृद्ध भत्ताको उमेर घटाउनु भयो, त्यसले 18 अर्ब राज्यलाई थप भार पर्छ। त्यसै गरी भूकम्प पीडितलाई 1 लाख रुपियाँ थप अनुदान दिँदाखेरि 80 अर्ब थप भार पर्ने रहेछ। यसरी यस्ता किसिमका निर्णयहरू गर्दाखेरि कार्यान्वयन गर्ने त तपाईँहरूले होइन, अब आउने सरकारले गर्ने हो। यसले त अर्थतन्त्रमा असर पर्ने भयो, त्यो पनि आगामी सरकारलाई अप्ठ्यारो पर्ने गरी निर्णय गर्नुभयो, यस्तै आलोचना भइरहेछन्।
यही यहाँ निर्वाचनमा जसरी भ्रम फिजाएर नेपाली जनताको केही प्रतिशत मत लिन सफल भए, त्यस्तै अहिले तपाईँको आत्या छ। एमालेका नेता र एमालेसँग सम्बन्ध व्यक्तिहरू आत्या छ। म तपाईँलाई भनौँ, अहिलेको सरकारले सञ्चालन गरेको कार्यक्रम र नीति र तपाईँको यो बजेट कुन बेलाको हो? केपी ओली प्रधानमन्त्री भएको बेलामा उहाँले ल्याउनु भएको कार्यक्रमहरूकै आधारमा अहिले हामी सञ्चालन गरिरहेछौँ। र बीचमा प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा हामीले बजेट ल्याउन खोज्दाखेरि दलीय सहमति भएन अनि त्यही बजेट र कार्यक्रमलाई निरन्तरता दियो। त्यसपछि सामान्य प्रधानमन्त्री शेरबहादुर देउपा हुँदाखेरि हामीले पूरक बजेट ल्याउँछौँ, आचार संहिता लाग्यो भन्दाखेरि यो बजेट नीति र कार्यक्रम त सरकारको हुन्छ नि, र सरकारमा जो हुन्छ त्यसले सञ्चालन गर्छ। अब हामीले केपी ओलीजीकै पालोको कार्यक्रमहरू बजेटमा हामीले काम गर्दाखेरि हुने, अब अहिले यो सरकारले केही गर्नै हुँदैन।
त्यसले कार्यान्वयन गर्छ।
जस्तो हामीले के गरेका छौँ, मलाई लाग्छ जनताको चाहना अनुसार हामीले धेरै केही गरेकै छैनौँ। हामीले त्यो 70लाई 65 गरिदिएका छौँ। अनि उहाँहरू भन्नुहुन्छ कि तपाईँ नै भन्नुभयो कति 18 अरब थप्यो भनेर।
अर्ब चाहिँ थपियो वृद्ध भत्ताको उमेर समूह 5 वर्षको तलमाथि।
अहिलेको हाम्रो बजेट खर्बौँको बजेट छ र यो वृद्ध भत्तामा कतिचोटि हामीले थपिसकेका छौँ भन्नु त? मलाई लाग्छ 3-4 चोटि थपिसकेका छौँ। एमाले थप्दाखेरि जस्टिफाई हुने, हाई हाई हुने, जनताको पक्षमा काम गर्ने। हामीले त्यो थप्दाखेरि, कङ्ग्रेसले थप्दाखेरि वा तपाईँको उमेर घटाउँदाखेरि अनि यो अराजकता हुने। म तपाईँलाई भनौँ, अहिले मित्रलाई म भन्न चाहन्छु, तपाईँ अर्थविद हो भने तपाईँले एमालेको मलाई लाग्छ कहीँ न कहीँ सहयोगी जस्तो देख्नु भएको छ। तपाईँले एमालेको घोषणापत्र पढ्नुभयो होला र एमालेको घोषणापत्रमा वृद्ध भत्ता 5000 बनाउने भनेको छ। मलाई अर्थविदजी डाटा दिनुहोस्, 5000 भयो भने कति अरब नेपाली जनतालाई घाटा लाग्छ। तर एमालेको सरकारले त्यो 5000 दियो भने उहाँ बाहबाही गर्नुहुन्छ, क्या राम्रो, जनताको पक्षमा। हामीलाई के चार्ज लगायो कि नेपाली काङ्ग्रेस यो जनताको हकमा बजेट दिनै चाहँदैन, जहिले पनि उत्पादन बजेट पैसादेखि लिएर सबै जम्मा गर्ने नेपाली काङ्ग्रेस, थुप्रो जम्मा गर्ने नेपाली काङ्ग्रेस, अनि बाँड्ने पालो कसको? एमालेको। अनि वितरणमुखी कार्यक्रम ल्याउने, त्यो भुजा छिटे जस्तै तपाईँको ठाउँ ठाउँमा तपाईँको छिटिने बाँड्ने, अनि एमाले हाई हाई जनताको पक्षमा, जनताको लागि। अनि कङ्ग्रेसले तपाईँको उत्पादनमुखी, रोजगारमुखी, विकासमुखी बजेट ल्याउँदाखेरि कङ्ग्रेस त परम्परागतवादी हो, कङ्ग्रेस त तपाईँको त्यो जनताको पक्षमा कामै गर्न चाहँदैन भन्दाखेरि अहिले उहाँहरूले आत्नु भएको छ। मलाई लाग्छ यो पैसासँग जनताको सेवाको तुलना हुन सक्दैन। हामीले जेनेरेट गर्नुपर्छ, आगामी सरकारले पनि जेनेरेट गर्छ। र तपाईँको अहिले पनि मलाई लाग्छ जुन यो वृद्धिहरू भइरहेको छ होइन, त्यो मलाई लाग्छ त्यो धान्न सक्दैन, त्यो कुरा छैन। खालि उहाँहरूले आत्नु भएको छ कि
तर यो पछिल्लो 6 महिनाको राजस्व सङ्कलनलाई हेर्दाखेरि तपाईँहरूले लक्ष्य राख्नु भएको भन्दा थोरै राजस्व उठेको छ।
अब हेर्नुहोस्, अहिले तपाईँको निर्वाचन यो अहिले यो 6 महिनामा यो सरकार आएकोदेखि यो त निर्वाचनको लागि आएको सरकार हो नि, अनि निर्वाचनै निर्वाचन छ, निर्वाचनै निर्वाचन छ, त्यसैले त्यसमा कमी आएको हो। तर मलाई लाग्छ अब तपाईँको अब निर्वाचन सबै सम्पन्न भइसक्यो, यो पहिलो त हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कार्यान्वयनको लागि 3 तहको निर्वाचन आवश्यक थियो, जो
त्यो गराउनु भयो, त्यसको म्यान्डेट पाउनु भएको थियो तपाईँहरूले।
हो र हामीले वास्तवमा यो सरकारलाई thanks गर्नुपर्छ है।
तर
योभन्दा पहिलाको सरकारले त गराउन सकेन नि। केपी ओलीकै सरकार संविधान निर्माणपछि 8 महिनासम्म त बस्यो नि त, तर उहाँले गराउन सक्नु भएन नि त।
तपाईँहरूले ढालिदिनु भयो,
होइन, 8 महिना त 8 महिनापछि ढालियो नि त। चुनाव गराउन नसकेको कारणले हामीलाई नेपाली जनतालाई शङ्का के लाग्यो भने केपी ओलीजी संविधान कार्यान्वयन गर्ने पक्षमा छैन, त्यसैले त्यहाँ ढालियो। तर ढालिसकेपछि बनेको सरकारले त जिम्मेवारी त पुरा गर्यो नि त। 3 तहको निर्वाचन सम्पन्न गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मकलाई संविधानलाई अगाडि बढायो नि।
कार्यान्वयन गरायो,
अब 3 तहको निर्वाचन सम्पन्न गराइसकेपछि अब सरकारले, नेपाली काङ्ग्रेसले पनि आफ्नो घोषणापत्रमा राखेका कामहरू होइन, केही कामहरू जो तपाईँको हामीले गर्नै पर्ने थियो जनताको लागि, अनि त्यसपछि हामीले गरेका छौँ।
भटाभट गर्नु थाल्यो। त्यो त नयाँ सरकार आएपछि गर्छु भन्नुभएको थियो नि, नयाँ सरकार आएपछि मात्रै गर्छु भने काम पहिल्यै गरिदिनु भयो त।
हौवा फुक्नुपर्ने कारणै छैन। हजुर, नयाँ सरकारले पनि काम गर्छ नि, काम नयाँ सरकारले, हामी नयाँ सरकारले काम गर्नबाट रोकेका छौँ र रोक्छौँ र? नयाँ सरकार आएको धेरै उसले काम गर्छ।
एकैछिन रोकेँ यहाँलाई। जस्तो मन्त्री डाक्टर साहब, राजस्व 6 महिनाको अवधिलाई हेर्दाखेरि सरकारले लक्ष्य जुन राखेको थियो त्यो अनुसारको राजस्व उठ्न सकेको छैन। त्यसमा चाहिँ कर्मचारीको तलब लगायतका आन्तरिक व्यवस्थापनलाई नै नपुग्ने अवस्थामा यसरी यो निर्णय आएको छ, यसले चाहिँ असर पक्कै पनि पार्ला नि।
अब पहिलो एक दुईवटा कुरासँग जोडेर तपाईँले भनेको कुरामा म जान्छु। पहिलो कुरा त भ्रमपूर्वक भन्ने कुरा मलाई लाग्छ। नेपाली जनता ज्यादै चेतनशील छन्, चाहिँ बहुत चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले आफ्नो अभिमत चाहिँ जाहेर गर्छन्। त्यसो भएको हुनाले पनि जुन किसिमको अभिमत जनताले जाहेर गरेका छन् त्यसलाई एउटा लोकतान्त्रिक एउटा परिपाटीमा अन्डरमाइन गर्ने, अवमूल्यन गर्ने काम चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा मलाई चाहिँ अहिले मन्त्रीजीले भनिरहँदाखेरि मलाई चाहिँ 51-52को म राष्ट्रिय योजनाको त्यति बेला सदस्य थिएँ, जति बेला चाहिँ त्यो चाहिँ तपाईँको सामाजिक सुरक्षाको वृद्ध भत्ताको कार्यक्रम आइरहेको थियो, होइन वृद्ध भत्ताको कार्यक्रम आएको थियो।
यसलाई अहिले छोटोमा सकौँ, विश्रामपछि फेरि जोडौँला।
त्यति बेला के हो भन्नुहुन्छ भने पूरक बजेट ल्याएर त्यो पनि बजेटमा प्रोभिजन गरेर अनि राजस्व कहाँबाट आउँछ भन्ने अझ मलाई के सम्झना छ भने त्यति बेला ल्याएको बजेटमा जति राजस्व लक्ष्य गरिएको थियो त्योभन्दा 80 करोड रुपियाँ अहिले पनि मैले सम्झन्छु बढी राजस्व चाहिँ उठाएर अनि चाहिँ तपाईँको वृद्ध भत्तादेखि लिएर सामाजिक सुरक्षामा खर्च गरिएको थियो।
उठाएको
र त्यो एउटा कुनै पनि हिसाबले अर्थतन्त्रको आर्थिक स्थायित्वमा कुनै खलबल नपुर्याउने गरिकन राजस्व चाहिँ उठ्ने चाहिने सम्भावनालाई हेर्दै नभए 100 रुपियाँ मात्रै किन गरियो त, 1000 रुपियाँ गरे भए पनि हुन्थ्यो नि। अराजक हिसाबले आर्थिक अराजकता अर्थतन्त्रलाई तपाईँको चाहिने सबै परिपाटीलाई ध्वस्त गर्ने भन्ने जे हुने होस् भनेको भए त गर्न सक्थ्यो नि त्यति बेला। भन्दा बित्तिकै त्यो सबै विचार गरेर चाहिँ 100 कुरा रुपियाँ ल्याउँदाखेरि मलाई अहिले सम्झना छ त्यति बेला छलफलमा नेपाली कङ्ग्रेसका नेताहरू जो अझ पूर्व अर्थमन्त्री भइसकेका मान्छेहरूले पनि के भन्थे, कनिका चर्ने, वितरणमुखी, अर्थतन्त्रको आर्थिक स्थायित्वलाई चाहिँ समाप्त गर्ने, खलबल गर्ने, दिगो मुलुकको दिगो अर्थतन्त्रको विकासमा चाहिँ ज्यादै प्रतिकूल प्रभाव पार्ने यस्तो किसिमको चाहिँ पैसा चाहिँ छर्ने काम गर्यो भनेर यति ठुलो चाहिँ प्रोपोगन्डा चाहिँ मच्याउने चाहिँ काम भएको थियो भने आज आएर जनताको अभिमतलाई चाहिँ लत्ताएर, अघि मैले भने जस्तो लोकतान्त्रिक विधि र प्रक्रियालाई लत्ताएर प्रकारान्तरले एउटा चाहिँ के भने अधिक अधिक नायकवादी शैलीमा जुन किसिमको निर्णय भएको छ यो घोर आपत्तिजनक छ भन्ने मलाई लाग्छ।
गलत छ, गलत पनि छ भन्नुभयो तपाईँले।
हजुर,
हामी यो छलफललाई निरन्तरता दिनेछौँ। वर्तमान सरकारले गरेका निर्णय र मुलुकको आर्थिक क्षमताको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेपाल सरकारका मन्त्री र अर्थविद दुईजनासँग छलफल गरिरहेका छौँ। एकैछिनको विश्रामपछि हामी पुनः जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी वर्तमान सरकारका निर्णय र मुलुकको आर्थिक क्षमताको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल सरकारका मन्त्री जो प्रधानमन्त्री शेरबहादुर देउवासँग अत्यन्तै निकट पनि हुनुहुन्छ, महेन्द्र यादव हुनुहुन्छ भने अर्थविद डाक्टर डिल्लीराज खनाल हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। जस्तो मन्त्रीज्यू, फेरि सुरु गरेँ मैले, त्यहीँबाट सुरु भयो। तपाईँहरूको कार्यकाल सकिन लागेको अवस्था छ र तपाईँहरू प्रदेश प्रमुख नियुक्ति गर्ने विषयमा, राष्ट्रिय सभाको निर्वाचनको मिति घोषणा गर्ने विषयमा, मन्त्री परिषद बसाउ तत्काल निर्णय गर भनेर विपक्षीले भनिरहेको बेला पटक पटक मन्त्री परिषद बैठक सार्नुभयो। तर अहिले यस्ता निर्णयहरू गर्दाखेरि जनपक्षीय जो भनिरहनु भएको छ यहाँहरूले, त्यो निर्णय गर्दाखेरि दिनमा 2 पटक, हप्तामा 4 पटक मन्त्री परिषद बैठक राखिरहनु भएको छ।
तपाईँले ठिक भन्नुभयो, यो प्रदेश प्रमुखको नियुक्ति र अस्थायी राजधानीको बारेमा सँगै बसेर निर्णय गरौँ र एमाले र माओवादी केन्द्रका नेता, त्यस्तै अन्य राजपा र फोरमका नेताहरूलाई हामीले बार बार आह्वान गऱ्यौँ। एक दुईचोटि उहाँहरूले आउनु पनि भयो र र र र म भन्दैछु आउनु पनि भयो।
तर निर्णय गर्नुहोस् तपाईँहरू भन्नुभयो।
अनि त्यसको लागि हामीले बार बार क्याबिनेटहरू सार्यौँ। तपाईँलाई थाहा छ, तपाईँले भनेको कुरा ठिक हो, तर आउनु भएन, सहमति गर्नु भएन। आखिरमा सहमति गरिदिएको भए मलाई लाग्छ यो पहिल्यै प्रदेश प्रमुखहरू नियुक्ति पनि हुन्थ्यो र सहमति नै हुन्थ्यो। तर एमालेको के देखियो भने कि यो एउटा यो जिम्मेदारी नलिने कि वास्तवमा त्यो दायित्वबाट पन्छिने जस्तो हो। अहिले हामीलाई संहितालाई कार्यान्वयन गर्नु छ, संविधानलाई कार्यान्वयन गर्नु छ। अनि अहिले तपाईँलाई थाहा छ कि प्रदेश प्रमुखहरूको नियुक्ति, त्यसपछि प्रदेश सभाका सदस्यहरूको निर्वाचन, अस्थायी राजधानीहरू तोक्दाखेरि अहिले हामीले सर्वसम्मत रूपमा यदि गरेको भए मलाई लाग्छ संविधान कार्यान्वयन अझ राम्रो हुन्थ्यो, थप बल मिल्थ्यो। त्यति मात्र छैन, अहिले संहिताप्रति जुन मान्छेलाई अहिले अलिकति आशंका भइरहेको छ, अब के हुन्छ कसो हुन्छ होइन, थुप्रो अहिले कानुनहरू पनि ल्याउनु पनि बाँकी छ होइन। अहिले केन्द्रमा कति सदस्य मन्त्रीमण्डल रहने, प्रदेशमा पनि कति हुने संवैधानिक व्यवस्थाहरू हुँदा हुँदै पनि हामीले केही सहमति नै गर्न सक्थ्यौँ नि, सहमति गर्न सक्थ्यो थियो नि। तर एमाले र माओवादीले जिम्मेदारी नलिँदाखेरि सरकारलाई अप्ठ्यारोमा पार्ने, अनि सरकारले नै गरोस्, राम्रो भयो भने हामीले भनेर गऱ्यौँ, अनि नराम्रो भयो भने सब यो सरकारले गर्यो। सरकारलाई अहिले पनि तपाईँको नराम्रो देखाउनमै आखिरमा एमाले लागि परेको छ। सरकारभन्दा पनि हाम्रो भनाइ के हो भने कि अहिले निर्वाचन पछि तपाईँको जुन नयाँ एजेन्डाहरू स्थापित जुन हामीले संविधानको माध्यमबाट गरेका छौँ त्यसलाई अहिले सबैले सर्वसम्मत रूपले हामीले मिलेर गर्दाखेरि राम्रो हुन्थ्यो। अब अहिले हामीले प्रदेश प्रमुख तोकेका छौँ, बाहिर चर्चा छ, अनि हामी आएपछि हामी हटाइदिन्छौँ। अब हटाइसकेपछि त अस्थिरता हुन्छ नि। जस्तो म तपाईँलाई भन्नु, ब्युरोक्रेसीमा खास गरेर प्रहरीमा तपाईँको अस्थिरता निम्त्याउने त एमाले थियो नि, किनभने अच्युत कृष्ण खरेल जो त्यसको तपाईँको प्रहरीको वरिष्ठताको आधारमा र त्यसपछि तपाईँको उसको कार्यकाल छँदाछँदै राजनीतिक प्रभावको आधारमा अच्युत कृष्ण खरेललाई हटाएर त्यो बेलामा ध्रुव प्रधानलाई ल्याउनु भयो। त्यही बेलादेखि प्रहरी प्रमुखमा अस्थिरता सुरु भयो।
अराजकता सुरु भयो,
अनि अहिले हुँदै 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 प्रहरीमा यतिसम्म आयो नि त।
अहिले फेरि सुरु हुँदैछ,
हो, अहिले मैले भने नि हो, अब फेरि उहाँले एमाले प्रदेश प्रमुखहरूलाई त एमाले अहिले प्रदेश प्रमुखलाई हटाउनु भयो भने अनि त्यसपछि 2 वर्ष 3 वर्षपछि त फेरि निर्वाचन त आउला नि त।
तर फेरि सुरु गर्दै हुनुहुन्छ भन्ने हल्ला पनि छ।
5 वर्षै भए पनि आखिरमा यो सरकार 5 वर्ष जाने छैन। किन छैन भन्दाखेरि कुनै पार्टीको स्पष्ट बहुमत छैन, एमालेको पनि छैन।
दुई पार्टी एकीकरण त हुँदैछ नि,
होइन, दुई पार्टी मैले भने नि वाम गठबन्धनको छ, वाम गठबन्धनको मेजोरिटी छ, एउटा पार्टीको छैन। जस्तो फर्स्ट पार्टी एमाले अहिले जुन प्रतिनिधि सभाको फुलफिल भइसकेपछि फर्स्ट म तपाईँलाई भनौँ, फर्स्ट पार्टी एमाले हुन्छ, सेकेन्ड कङ्ग्रेस हुन्छ, थर्ड तपाईँको माओवादी हुन्छ।
त्यसमा अहिले जोड गर्नुला।
त्यसैले गठबन्धनको छ र गठबन्धन नेपालमा सही छाप गरेर दुईटा पार्टीका नेताले गठबन्धनबाट निर्णय गर्दाखेरि पनि त्यो गठबन्धनको लागू त भएको छैन नि, माने छैन नि त। यो नयाँ कुरा होइन नि। एमाले र माओवादी विगतमा पनि गठबन्धन गरेर सही छाप गरेर आलो पालो प्रधानमन्त्री भन्दाखेरि त केपी ओलीजीले त प्रचण्डजीलाई त जिम्मा लाउनु भएन नि। त्यसैले के छ भने यो देशमा कुनै पनि पार्टीको स्पष्ट बहुमत नभइसकेको अवस्थामा सबै पार्टीहरू मिलेर अहिले नयाँ फेज छ, नयाँ ट्रान्जिसन फेज छ है, संविधान कार्यान्वयन हुने बेलामा छ। 1-2 इलेक्सन पछि प्र्याक्टिस भइसकेपछि ल जुन पार्टीको बहुमत आउँथ्यो त्यसले आफ्नो केही गरेको भए हुन्थ्यो। तर अहिले एमाले तपाईँको अहिले पनि स्थिरता निम्ताउन खोजेको कारणले अहिले हामीले तपाईँले भन्नुभयो नि कि सहमति नै गर्नु पर्थ्यो नि, सहमति नै गर्नु पर्थ्यो नि, हामीले चाहेको, तर उहाँ आउनेवाला हुनु भएन।
त्यसकारण त्यति बेला मन्त्री परिषद ढिला भयो, तर अहिले चाहिँ यस्ता जनताको हितमा काम गर्न ढिलाइ भइसक्यो हुनाले तपाईँहरूले चाँडो मन्त्री परिषद राखेर निर्णय गराउनु भयो।
होइन, हो, सही कुरा हो। जनताको चाहना अनुसार र जनताले भनेअनुसार हामीले पनि आफ्नो घोषणापत्रमा केही कार्यक्रमहरू राखेका छौँ होइन। त्यसैले के छ भने उहाँहरूलाई के लागेको छ, अरू केही छैन। एउटा कुरा के हुन्छ भने यो जुन हामीले गरेका छौँ त्यो उहाँले पनि गर्नुहुन्थ्यो, खालि कङ्ग्रेसले गरिदियो यसपालि। जस्तो नि अघि हाम्रो उहाँले भन्नुभयो नि कि हामीले गर्दाखेरि हामीलाई भनेको थियो कनिका छर्यो भनेर रामशरणजीले। वास्तवमा हामीले त्यो बेलामा भनेकै हो, यो एमाले 51 सालमा कनिका छरे जस्तो बजेट भरतमोहनजीले ल्याउनु भयो।
त्यही कनिकामा अझ साह्रो दिनुभयो।
तर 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 त्यो केही हदसम्म पपुलर पनि हो नि। हो, उहाँले ल्याउँदाखेरि हुने, हामीले ल्याउँदाखेरि फेरि बेठिक हुने है। फेरि यो दोहोरो तालमा एमाले गइरहेको छ, जनताले अब बुझिरहेको छ।
तर डाक्टर साहब जस्तो सरकारले ल्याउने यस्ता कार्यक्रमहरू राष्ट्रिय योजना आयोगले योजना तर्जुमा गरेर सरकारले नीति कार्यक्रम संसदमा प्रस्तुत गरेर बजेट वक्तव्य मार्फत ल्याउनु पर्ने बेलामा अहिले यो सरकारले
होइन, अब यहाँ मन्त्रीजीले जतिवटा कुरा गरिरहनु भएको छ नि, आफैले आफैलाई खण्डित गर्ने कुरा गरिरहनु भएको छ। पहिलो कुरा अघि मैले चर्चा गरिनँ चुनावको कुरा। केपी ओली सरकारले चुनाव हामीले गर्छौँ भनेर डेट समेत डिक्लेयर गरे, त्यो नेपाली कङ्ग्रेसले यस्तो विरोध गर्यो कि तिमीहरूले चुनाव गर्न पाउँदैनौ भनेर, अनि त्यसपछि उहाँ सरकारबाट हट्ने कुरा भयो। अर्को सहमतिको कुरा, तपाईँको राष्ट्रिय सभाको निर्वाचनको जुन अध्यादेश हो त्यसमा सहमति गर्न नपर्ने होइन, त्यसमा सहमति गर्न मान्ने नमान्ने, अनि जे जे आफूलाई अनुकूल हुन्छ त्यसमा सहमति गर भनेर जबरजस्ती गर्ने, दोस्रो कुरा।
यो मैले
अनि तेस्रो नियुक्तिको कुरा उहाँले चाहिँ जुन यो अर्को महत्त्वपूर्ण हो। अब प्राविधिक यो पुनर्निर्माण भूकम्प पीडितसँग सम्बन्धित पुनर्निर्माण जसमा कानुन त क्याटेगोरिकली 4 वर्षसम्म हटाउन नपाइने भन्ने व्यवस्था छ, उहाँहरूले आउटराइट चाहिने त्यहाँ रहेको चाहिने कार्यकारी सिइओलाई हटाएर चाहिने अर्को ल्याउनु भयो।
प्राधिकरण सिओलाई हटाएर अर्को
प्रधान पूर्व होइन प्रधान न्यायाधीशलाई त महाअभियोगै लगाउने चाहिने उहाँहरूले प्रयत्न गर्नुभयो। त्यसो भएको हुनाले आफूहरू जुन गर्नुभयो त्यसको चाहिने नगर्ने, त्यसो भएको हुनाले सहमतिको पनि मलाई लाग्छ कि नेपाली कङ्ग्रेसले चाहिँ हिजो तपाईँले संविधान बनेदेखि अहिलेसम्म आउनुभयो भने यो सहमतिको जुन राजनीति हो त्यसमा सम्पूर्ण रूपमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ बाधक भइरहेको भन्ने कुरा लाग्छ। र अर्को कुरा उहाँले के भन्नुभयो भने आफूले ल्याउँदाखेरि चाहिँ नि, हामीले ल्याउँदाखेरि चाहिँ नि त्यो ठिक नहुने, अनि उहाँहरूले ल्याउँदाखेरि ठिक हुने भने त्यो हिजो जस्तो भने
मैले यहाँलाई यही सोध्न खोजेको थिएँ, जस्तो सरकारले यस्ता महत्त्वाकांक्षी र जन आर्थिक रूपमा प्रभाव पर्ने कार्यक्रमहरू बजेटभन्दा बाहिर गएर ल्याउन सक्छ कि सक्दैन, यही सोध्न खोजेको थिएँ मैले।
हजुर अनि अहिले त त्यसका दुईटै पाटा हो। अहिले त अझ अहिलेको टाइममा त के हो भन्नुहुन्छ भने भर्खरै निर्वाचन भएको छ, जनताले नयाँ अभिमत दिएका छन्, जब सरकार चाहिँ वाम गठबन्धनको इन वेटिङ छ भनेपछि त सरकारले नीति ल्याउने, कार्यक्रम ल्याउने, आफ्नो चुनावी घोषणापत्रमा जे प्रतिबद्धता व्यक्त गरेका छ त्यसअनुसार जाने भनेर त जनताले म्यान्डेट दिएका छन्। त्यसलाई चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ तिलाञ्जली दिएर अघि मैले भने जस्तो एउटा लोकतान्त्रिक विधि होइन, एउटा मर्म संस्कार परम्परा सारालाई चाहिँ धज्जी उडाएर नाङ्गो रूपमा उहाँहरूले चाहिँ त्यो गर्नुभएको छ। र हिजो गरेको मैले चाहिँ अघि भनेको थिएँ 21, 51, 52 को कुरा गर्नुहोस्, त्यसपछिका कुरा गर्नुहोस्, त्यो के हो भने बजेट निर्माण गर्ने, नीति कार्यक्रम ल्याउने, बजेट निर्माण गर्ने, त्यसपछि संसदबाट चाहिँ त्यो पास गर्ने, पास गरेर लागू गर्ने, सम्पूर्ण विधि र प्रक्रियालाई चाहिँ अवलम्बन गरेर होइन, डेमोक्रेटिक अथवा एकछिनको लागि भन्नु संसदीय मूल्य र मान्यतालाई चाहिँ त्यो आत्मसात गरेर ल्याइएको कार्यक्रमलाई हामीले गर्दाखेरि चाहिँ नि विरोध गर्ने, उहाँहरूले गर्दाखेरि जे पनि हुने भनेर त्यो ढङ्गले होइन, अब एउटा गैर जिम्मेवारपूर्ण ढङ्गले चाहिँ नि त्यो प्रस्तुत गर्नु चाहिँ नि मन्त्रीजीले भएन भन्ने मलाई लाग्छ। र महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले जुन ढङ्गले उहाँहरूले गैर जिम्मेवारपूर्ण ढङ्गले चाहिँ एउटा पराकाष्ठामै चाहिँ उहाँहरूले जुन निर्णय गर्नुभएको छ त्यसले तात्कालिक हिसाबले, मध्यकालीन हिसाबले, दीर्घकालीन हिसाबले यो सिङ्गो मुलुकको अर्थतन्त्र, नेपाली जनताको हामी चाहिँ जुन संविधानले चाहिँ जुन प्रतिबद्धता व्यक्त गरेका छ समृद्धिमा अगाडि जाने भनेर मुलुकका हिजो निर्वाचनको बेलामा राजनीतिक पार्टीहरूले अहिलेको वाम गठबन्धनले जुन किसिमको कमिटमेन्ट जनताको अगाडि चाहिँ गरेका छ त्यो त्यतापट्टि जाने दिशामा एउटा अवरोध सिर्जना गर्ने र मुलुक समृद्धिको बाटोमा नजाओस् होइन, एउटा आर्थिक रूपमा पनि एउटा अराजक हिसाबले चाहिँ नि वा आर्थिक रूपमा पनि एउटा झन् एकपछि अर्को गरिकन अर्थतन्त्र ध्वस्त हुँदै जाओस् र वाम चाहिँ गठबन्धनले भोलि जनताको पक्षमा, राष्ट्रको पक्षमा, मुलुकको अर्थतन्त्रको पक्षमा काम गर्न नपाओस् भन्ने उद्देश्यका साथ यो चाहिँ यस्ता किसिमका चाहिँ निर्णयहरू गरेर चाहिँ यो सरकार चाहिँ ले चाहिँ यस्तो किसिमको गैर जिम्मेवारीपूर्ण काम गरिरहेछ भन्ने मलाई लाग्छ।
भन्ने उद्देश्यका साथ मन्त्रीज्यू, जस्तो तपाईँहरूले जुन अहिले पछिल्लो समयमा जे जे निर्णयहरू गर्नुभएको छ, महत्त्वाकांक्षी निर्णयहरू, त्यो निर्णयहरू कार्यान्वयन गर्ने बेलासम्म त तपाईँहरूको सरकार नरहन सक्छ, किनभने संविधानको सीमा छ, बाध्यता छ, अब नयाँ जनादेश अनुसारको नयाँ सरकार बन्छ। अब आउने सरकारका प्रधानमन्त्रीले, वेटिङ प्राइम मिनिस्टर भनौँ, उहाँले र वाम गठबन्धनका अर्का शीर्ष नेता प्रचण्डले समेत यस्ता निर्णयहरू तत्काल रोकियोस् नहोस् भयो भने हामी यसलाई कार्यान्वयन गर्दैनौँ, अर्थात् यो उल्ट्याउँछौँ भनिरहेको अवस्था छ। यस्तो अवस्थामा नि किन भटाभट निर्णयहरू भइरहेछन्?
हेर्नुहोस्, मलाई विश्वास छैन कि उल्टाउनु हुनेछ, किनभने यो जनताको निर्णय हो, जनताको लागि निर्णय हो यो। र उहाँहरूको सरकार बनेपछि मलाई लाग्छ जनताको सेवाभन्दा बाहिर गएर काम गर्नु होला भने जनताले माफ गर्ने छैन। तपाईँलाई म भनौँ, अहिले हामीले यो किडनीको, त्यसपछि हार्टको, त्यसपछि यो स्पाइनल इन्जुरी लगायत केही बिरामीहरूलाई हामीले 5000 प्रति महिना भनेका छौँ है। वास्तवमा उहाँहरूको 2500 30,000 को महिना उहाँहरूको खर्च भइरहेछ है। र त्यस्तो बिरामीलाई हामीले त्यसै दिएका छैनौँ, स्रोत खोजेर दिएका छौँ। किनभने अहिले सुर्तीजन्य पदार्थको तपाईँको जुन ट्याक्सबाट जुन आइरहेछ नि, मलाई लाग्छ 8-9 गुणा बढी पैसा आइरहेको छ है। र त्यसको हामीले थोरै अंश अहिले उहाँहरूकै लागि
त्यस्ता रोगी, त्यस्ता किसिमका बिरामीहरूको लागि छुट्याउनु भएको छ।
बिरामीहरूलाई हामीले दिएका छौँ। मैले भने नि, हामीले गरेका कामहरू जुन छ त्यो कामहरू जनताको सेवा दिने, जनताले चाहेको कामहरू भएको कारणले उहाँहरू आतुर्नु भएको छ। अहिले पनि म भन्छु, अरू केही छैन।
जस्तो भूकम्प पीडितलाई दिने 1 लाख र 65 वर्ष 5 वर्ष थपिएको छ त्यो उमेर समूहका व्यक्तिलाई दिने वृद्ध भत्ता, त्यसको स्रोत चाहिँ के हो?
हो हो। अब अहिले मैले तपाईँलाई भनौँ, तपाईँले अहिले हेरिरहनु भएको छ यो भूकम्प गएको कति वर्ष भइसक्यो र तपाईँहरूकै मिडियामा आउँछ, त्यसपछि छापामा आइरहेको छ, उनीहरूको बेहाल छ। अनि किस्ता पुगेर पनि घर बनाउन सक्ने अवस्थामा छैन, जुन अहिले सरकारले योभन्दा पहिला जुन दिएको थियो होइन। त्यसैले हरेक बर्सातमा तपाईँको उनीहरू टहरो मुनि छ, त्यस्तै तपाईँको यो चिसोमा पनि टहरो मुनि छ। त उनीहरूलाई आखिर उनीहरू पनि त नेपाली जनता नै हो नि। हामीले महलमा बस्ने अनि उनीहरू तपाईँको त्यो टहरा मुनि पनि व्यवस्थित रूपमा बस्न सकिरहेको छैन। त्यसैले यो मानवीय कुरा हो, यो जनताको हृदयसँग मर्मसँग तपाईँको मेल खाने भएको कारणले सरकार उनीहरूको दुःख र दर्दलाई ठुल्ठुलो हेरेर बस्न सक्दैन जति बेलासम्म सरकार हुन्छ।
त्यस कारण दिनुभयो
त्यसैले उहाँहरूको दर्दलाई सम्झेर सरकारले तपाईँको अहिले 1 लाख रुपियाँ थप दिएको छ।
थप्ने निर्णय गर्नुभयो, तर भूकम्प पीडितहरूको बस्तीसम्म पुग्नु भएको छ कि छैन? तपाईँहरूले दिने दोस्रो किस्ताको अनुदान नै अलमलमा परेर जनताले घर बनाउन नसकेर बनाएको पनि तपाईँहरूकै मापदण्ड नपुगेर उनीहरूले नपाइरहेको अवस्था छ नि।
त्यो त अलिकता हेर्नुहोस्, हामीले पनि छलफल गऱ्यौँ, कुरा गऱ्यौँ, त्यसमा अलिकता जुन सिस्टमहरू छ नि, अब त्यो सिस्टम फलो भएन भने नि होइन, त्यही त होइन, त्यो त सिस्टम त बनिरहेको छ।
सिस्टम चाहिँ सजिलो नबनाउने, पैसाको मात्रै घोषणा गर्ने,
जस्तो अहिले उहाँले भन्नुभयो नि भूकम्प पीडित निर्माण प्राधिकरणहरू जुन छ नि, त्यो कामहरू त उनीहरूको जिम्मा छ, उनीहरूले काम गर्छ। सरकारले खालि के छ भने कि तपाईँको नीति दिने हो, सरकारले फेसिलिटी गरिदिने हो होइन, अरू कानुन सानुन सब मिलाउने काम त उहाँहरूको छ। त्यस्तै तपाईँले भन्नुभयो नि, अब अहिले तपाईँले भन्नुहोस् त, यो मैले अघि पनि तपाईँले भनेको थिएँ कि पहाडतिर जानुभयो भने 70 वर्षको वृद्धै पाउनुहुन्न, अब यस्तो अवस्था छ। र अहिले हाम्रो समाजमा जो तपाईँको पहिला जोइन्ट फ्यामिली थियो, अब तपाईँको जोइन्ट फ्यामिली हुँदा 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 अहिले एकल फ्यामिलीहरू आइरहेको छ, खालि बुढाबुढी छ, त्यो बुढाबुढीको पनि तपाईँको आम्दानी छैन, खाने अवस्था छैन, छोराहरू कति कोही विदेश गएको छ, कोही सहरमा आएर बसेको छ, कोही इन्डिया गएको छ, अब उनीहरूको बिचल्ली अवस्था छ।
एकलतिर गएको छ।
र त्यसको लागि तपाईँले 70 वर्ष कुरेर बस्नुभयो भने थियो, पहिला थियो, तर अहिलेको अवस्था तपाईँको हामीले त्यसै गरेका छैनौँ। हामीले सबै सर्वे सब गएर अनि उनीहरूलाई राहत, चिया खाने बाटो होस्, उनीहरूलाई केही न केही कमसेकम 2000 को भातै त खाओस्। एउटा कुरा भन्नुहोस्, यिनीहरूले नि घोषणापत्रमै एमाले ल्याएको छ 5000 वृद्ध भत्ता, 5000, हामीले 2000 मात्रै अहिलेसम्म गरेका छौँ। 5000 भयो भने कति थपिन्थ्यो भने त तपाईँले लगभग भनौँ न 1 खरबै थपिन्थ्यो नि त होइन? हो, त्यो पैसा कहाँबाट आउँथ्यो? त्यसैले के छ भने नि स्रोत तपाईँको जुट्दै जान्छ। जस्तो अहिले तपाईँले भन्नुभयो नि एउटा खर्चको तपाईँको बढाउनु हो भने स्रोत पनि जुट्दै पनि जान्छ। त्यसैले के छ भने मलाई लाग्छ यो राजनीतिक उहाँहरूले यो आर्थिक अनुशासन वा वित्तीय अनुशासन भन्दा पनि उहाँहरूले यसलाई राजनीतिक रूपमा हेरेर राजनीतिक हौवा फैलाएर तपाईँको राजनीतिक गरिरहनु भएको छ।
जस वृद्ध भत्तामा वामले र काङ्ग्रेसले राजनीतिक,
हो, किनभने जहिले पनि उहाँहरूले भन्नुहुन्थ्यो नि वृद्ध भत्ता मेरो, वृद्ध भत्ता मेरो, कङ्ग्रेसले जतिसुकै थपे पनि हो, कङ्ग्रेसले जति भने पनि खै वृद्ध भत्ता त हामीले उहाँले भन्नु नि 100बाट सुरु गरे, उहाँले 100बाट सुरु गरेको वृद्ध भत्तालाई हामीले 1000सम्म 1500सम्म पुर्याउँदाखेरि हाम्रो नहुने रे, उहाँको हुने नि, उहाँ प्रचार गर्ने।
अब काङ्ग्रेसले झन् नजिकको बनायो है। उहाँहरूले 2000 पुर्याउनु भयो, उहाँहरूकै
अहिले तपाईँले नयाँ कार्यक्रमै होइन यो, खालि उमेर मात्रै घटाइदिएको नि, हामी त नयाँ कार्यक्रम हो र।
डाक्टर साहब अलिकति डाक्टर साहब मैले
अहिले वास्तवमा भन्यो भने हामीले नयाँ कार्यक्रम अहिले माग भइरहेको छ, ती वृद्धहरूलाई स्वास्थ्य भत्ता पनि दिनुपर्छ, मानवीय कुराले दिनुपर्छ।
उपचार खर्च छ त
उपचार खर्च कहाँ छ? उपचार खर्च
1000 उपचार र 1000 चाहिँ भत्ता होइन,
होइन, पुग्दैन नि, वास्तवमा पुग्दैन नि।
त्यसमा 1000 थप्नु
वास्तवमा भन्यो भने त्यो पनि धेरै छैन कि। त्यसैले मैले भने नि, खालि उहाँले यो राजनीतिक रूपमा मात्रै विरोध गर्नुभएको, डाक्टर साहबले पनि जुन डाटाहरू देखाइरहनु भएको छ नि, डाक्टर साहबले तर वास्तवमा भित्रभित्र उहाँको पनि मनमा ठिकै लाग्यो होला, यो राम्रै भएको छ, राम्रै भएको छ भनेर भन्नुभएको छ।
भित्री समर्थन छ उहाँहरूको, खुसी हुनुभएको छ। एकछिन डाक्टर साहब, जस्तो उहाँहरूले 65 वर्षको उमेर 5 वर्ष घटाउनु भयो, एमालेको घोषणापत्रमा चाहिँ 70 वर्षकै भन्दा माथिका वृद्धहरूलाई चाहिँ वृद्ध वृद्धालाई 5000 2000बाट बढाएर हामी 5000 पुर्याउँछौँ भनेर घोषणापत्रमा उल्लेख छ।
त्यसैले यो राज्यको लागि धेरै ठुलो।
यो 65 वर्षमा घटाइनु र एमाले 5000 थप्छु 3000 थप्छु भन्नुमा भिन्नता के छ?
होइन, पहिलो कुरा त उहाँले जुन कुरा गरिरहनु भएको छ राजनीतिका कुरा, उहाँले राजनीति पनि कस्तो भने गैर लोकतान्त्रिक होइन, जनताको अभिमतको विरुद्धमा उहाँहरूले निर्णय गरेको हुनाले बिल्कुल गलत राजनीति, गलत परम्परा चाहिँ उहाँले सुरु गर्नुभएको छ। त्यसो भएको हुनाले पहिलो कुरा त्यो भन्न चाहन्छु। र दोस्रो जहाँसम्म अब यो अहिले पैसा जस्तो भूकम्पको यहाँ कुरा आयो। अब मैले अस्ति मात्रै पनि एक ठाउँमा चाहिँ छलफल भइरहेको थियो, अहिले 50-55 हजारभन्दा लास्ट जो इन्स्टलमेन्ट हुन्छ नि त्यो दिने भनेपछि त घर बनाए भन्ने त्यसले सङ्केत गर्ने हो। जम्मा 50-55 हजार मान्छेले मात्रै चाहिँ घर बनाउन सकेको चाहिँ एउटा स्थिति छ। 9 लाख भनेको थियो, 9 लाखमा करिब 8 लाख घरहरू चाहिँ बनाउनु पर्ने स्थिति छ। अर्कोतिर ब्याङ्किङ सेक्टर मात्र मार्फत चाहिँ नि तपाईँको ज्यादै नोमिनल चाहिँ ब्याजमा 3 लाख रुपियाँसम्म दिने भनेको थियो, त्यो कार्यान्वयन भएको चाहिँ स्थिति छैन।
त्यो त कार्यान्वयन नै भएको छैन, भएकै छैन।
भन्दा बित्तिकै मान्छेहरूले जुन किसिमको कमिटमेन्ट गरिरहेको थियो त्यो नपाउने, अहिले यसै चाहिँ तपाईँको 1 लाख रुपियाँ चाहिँ नि घोषणा गर्ने होइन, घोषणा गर्ने त्यो चाहिँ काम भइरहेको चाहिँ स्थिति छ। र अझ सबभन्दा गम्भीर पक्ष के छ भन्नुहुन्छ भने यो वर्षको तपाईँले बजेट हेर्नुभयो भने कुल खर्च कुल ग्राहस्थ उत्पादनमा 42% भन्दा माथि छ। त्यो भने के हो भन्नुहुन्छ भने त्योभित्र तपाईँको चालु खर्च ज्यादै बढ्दै गएको छ, यसले अझ बढाउने छ र हामीसँग पुँजीगत खर्च गर्ने अब क्षमता नै नहुने, त्यो हुँदा बित्तिकै अर्थतन्त्रको उत्पादनशील क्षमता बढाउने, निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्ने अनि समृद्धिमा जाने कुरा त तपाईँको खालि तपाईँको के मृग मरिची भन्छ नि एउटा मिथा त्यो दिशामा लैजाने चाहिँ काम भइरहेको छ।
बढाउने सङ्केत गर्छ, खर्च क्षमतै रहेन, मिथक जस्तो
र फेरि यो बेलामा अझ सबभन्दा अझ डरलाग्दो स्थिति के छ भन्नुहुन्छ भने रेमिटेन्स चाहिँ घटिरहेछ, अनि धेरै वर्षपछि चाहिँ तपाईँको भुक्तानी सन्तुलन चाहिँ प्रतिकूल भइरहेछ, मूल्यस्फीति चाहिँ बढिरहेछ, रेमिटेन्स घटेका कारणले राजस्वको उठती दर जुन हो नि त्यसमा चाहिँ न्यूनता आइरहेछ।
बिग्रिएको छ।
त्यसो भएको हुनाले पनि एकातिर राजस्व घट्ने अनि खर्च त्यसमा पनि अझ सङ्घीयता अनुरूप तपाईँले प्रदेशको अनि चाहिँ स्थानीय तहको बेसिक पूर्वाधारहरू होइन अनि सरकार सञ्चालनको निम्ति चाहिने स्रोतहरू चाहिँ अरबौँ रुपियाँको चाहिँ यसै चाहिँ वृद्धि भइरहेछ। यस्तो स्थितिमा के हो भन्नुहुन्छ भने योजना बनाएर पैसा र स्रोत चाहिँ थप रूपमा कहाँ गराउन सकिन्छ अनि जुन किसिमका चाहिँ अनुत्पादनशील खर्चहरू छन्, साधारण प्रकृतिका खर्चहरू छन्, तिनीहरूलाई कहाँ चाहिँ कटाउन सकिन्छ। न्यूनतम चाहिँ तपाईँको यो अनुत्पादक र चालु खर्च जुन बढ्दो खर्च छ त्यसलाई पनि स्ट्रिमलाइन गरेर पुँजीगत खर्च कसरी बढाउने र अनि सँगै चाहिँ राजस्व बढाएर अब मलाई लाग्छ नेकपा एमाले जो तपाईँको विश्वमै तपाईँको यो सामाजिक सुरक्षाको यस्तो कार्यक्रम भनेको ल्याउने नेपाल पहिलो राष्ट्रको रूपमा चाहिँ गनिन्छ, अग्र एउटा उदाहरणको रूपमा गनिन्छ। नेकपा एमाले सामाजिक सुरक्षाको भत्ता सम्भावना भयो भने 5000 पुर्याउने कुरालाई उसले सम्भावनाको आधारमा, योजनाको आधारमा, स्रोत जुटाएको आधारमा चाहिँ गराउन खोजेको र मलाई लाग्छ त्यो सम्भावना भयो भने तपाईँको 60 वर्षसम्म पनि उमेर झारेर गर्न सकिने चाहिँ स्थिति हुन्छ।
ए त्यो सकियो भने मात्रै ल्याउने भन्ने कुरा थियो।
त्यसका विधि र प्रक्रिया हुन्छन्, तर ती सबैलाई लत्ताएर, जनताको म्यान्डेटलाई लत्ताएर र एकदमै भोलि बिहान चाहिँ आर्थिक रूपमा मुलुकलाई चाहिँ कतै ग्रिस नै हुने हो कि भन्ने त्यो सङ्कटमा पुर्याउने गरिकन एउटा लोकतान्त्रिक भन्ने पार्टीले जुन किसिमको गरिरहेछ, त्यसै भएको हुनाले पनि मलाई लाग्छ चाहिँ नेकपा एमालेका चाहिँ अध्यक्षले अस्ति चाहिँ पत्रकार सम्मेलन गरेर होइन, त्यसपछि माओवादी केन्द्रका अध्यक्षले पनि हामीले यसको चाहिँ पुरै चाहिँ पुनर् चाहिँ मूल्याङ्कन गर्छौँ, रिभ्यू गर्छौँ र त्यसको आधारमा चाहिँ हामीले उनीहरूले गरेका गलत निर्णयहरू, गैरजिम्मेवारपूर्ण निर्णयहरू, अलोकतान्त्रिक निर्णयहरूलाई चाहिँ हामीले फेरि त्यसलाई चाहिँ फेरि हामी उल्टाउन सक्छौँ भनेर भनेको भन्ने मलाई लाग्छ।
हामी यो बहसलाई जोडिरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ, त्यस पछाडि पुनः हामी बहसमा जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी सरकारले गरेका निर्णय र देशको आर्थिक क्षमताको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादव र अर्थविद डाक्टर दिल्लीराज खनाल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
अब अलिकति सरकारका निर्णयका कुराहरू पनि गऱ्यौँ र यसमा अर्को एउटा विषय जोड्छु म। कर्मचारी समायोजन विधेयक आइसकेपछि मन्त्रीज्यूबाटै सुरु गरेँ। आइसकेपछि विधेयक पनि आयो, कर्मचारीहरूले केही विरोध गरे र तपाईँहरूले अहिले स्वैच्छिक अवकाशको एउटा बम्पर ल्याउनु भएको छ, जसले 22,000 कर्मचारी नेपाल सरकारका सचिव समेत आवेदन दिने तयारीमा छन् र दिइरहेका छन्। यता स्थानीय तहमा कर्मचारी जान मानेका छैनन्। 15,000 अस्थायी करारमा चाहिँ कर्मचारी स्थानीय तहले लिने तयारी गरिरहेका छ देशभरका स्थानीय तहले। यति बेला नै 22,000 कर्मचारीलाई करोडौँ अरबौँ खर्च गरेर घर फर्काउँदै हुनुहुन्छ, यो किन?
अब हेर्नुहोस्, यो वास्तवमा अहिले हामीले सङ्घीय शासन व्यवस्था लागू गरेका छौँ र 7वटा प्रदेशमा अब मुख्यमन्त्रीको छनौट हुने बेला भइसक्यो। अब नेपालमा 3 तहको सरकार हुने भयो, केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार।
स्थानीय सरकार
अब हामी कहाँ वास्तवमा यो एउटै केन्द्रीय सरकार हुँदाखेरि कर्मचारी सङ्ख्या त बढी भएकै हो नि त, हो कि होइन? र अहिले ती कर्मचारीहरू मध्येबाट नै अहिले हामीले प्रदेशमा र स्थानीय निकायमा पठाउन खोज्दाखेरि कर्मचारीहरू एकातर्फ यो देशमा सङ्घीयता लागू हुनुपर्छ, प्रदेश बन्नुपर्छ भन्ने, अर्कोतर्फ त्यहाँ नजाने कि यो भयभरको सबै केन्द्रमै
बस्न चाहने, तर कर्मचारीहरूले प्रस्ताव गरेका छन्, कर्मचारीहरूको छाता सङ्गठन युनियनले प्रस्ताव गरेका छ, तपाईँहरू अहिले स्वैच्छिक अवकाशमा करोडौँ खर्च गर्न सक्ने, हामीलाई एक त बढुवा गराइदेऊ, हामी जान तयार छौँ।
बस्न चाहने कि हो। सुन्नु हो, वास्तवमा पहिला यो जनपदबाट सशस्त्र गठन हुने बेलामा त्यो एक पद बढुवा थियो होइन। अब तपाईँको त्यही भएर हामीले ल अब समायोजनकै लागि हामीले भन्यौँ, अहिले पनि काम भइरहेछ, तपाईँहरू जानुहोस्, प्रदेशमा जानुहोस्, स्थानीयमा जानुहोस्, तर कोही जान नभन्ने सकभर हामी कहाँ आएर उहाँहरूको एप्रोचै त्यही छ भने हामीलाई नपठाइदिनुहोस्, हामीलाई नपठाइदिनुहोस्।
होइन, तपाईँहरूले यस्तो नीति
त्यसपछि आखिरमा सरकार त सञ्चालन गर्नु पर्यो नि, प्रदेश सञ्चालन गर्नु पर्यो नि। त्यसपछि सरकारले ल्यायो, उहाँहरूको पनि सहमति छ है, बाहिरबाट जे भने पनि, अनि हामीले एउटा ल्याएछौँ, आकर्षक योजनै छ यो होइन। त्यसपछि तपाईँको आइसकेपछि उहाँहरूले यदि शैक्षिक अवकाश नजाने चाहने कर्मचारीलाई अब के गर्ने, फेरि 2-4 जना 10 जना 100 200 भइदियो भए त केही थुप्रो छ, हरेक मन्त्रालयमा त्यो छ, त्यो जान चाहिरहेको छैन। अनि त्यस्तोमा के गर्ने भन्दाखेरि ल त मलाई लाग्छ यसले तपाईँहरूले जुन भनिरहनु भएको छ नि अरबौँको करोडौँको घाटा हुन्छ नि, पछि ती कर्मचारी त्यहाँबाट आखिरमा त रिटायर त अब हुन्छ होइन। नेपाल सरकारको लामो समयसम्म त्यसलाई तलब दिइरहनु पर्ने त हुँदैन नि, र त्यसपछि फेरि फ्रेस आउँछ नि, फ्रेस आउँछ। त्यसैले मलाई लाग्छ यसलाई जति हौवा पिटाउनु पर्ने नेपाल सरकारलाई धेरै अहिले तत्काल घाटा भइरहेछ, तत्काल त आर्थिक भार त भइरहेछ, तर लङ टाइममा मलाई लाग्छ यो घाटा हुने छैन। यसले सरकारलाई
होइन, जस्तो कि एउटा सुब्बाले स्वैच्छिक अवकाश लिँदाखेरि 41,90,000 चान्सुन चाहिँ उसले लिएर जाने रहेछ अहिले, तर उसलाई चाहिँ एक त बढुवा गराइदिएर स्थानीय तहमा पठाइदिँदाखेरि त्यसले त केही असर नपर्ला।
तपाईँ जोड्नु न, उसले अहिले ल 40 लाखको कुरा गर्नुभयो नि, उसको पुरा सर्भिस अवधि जोड्नुहोस् त कति भइरहेछ, कति लिएर जान्छ त्यो। त्यसैले मलाई लाग्छ त्यो यो शैक्षिक अवकाशमा पनि जो अलिकता थाकिया छ, पुगेको छ, काम गर्न धेरै भइसक्यो होइन, थोरै अवधि बाँकी छ, त्यस्ता त्यस्ता नभए तपाईँको काम गर्न जागर भएका, उत्साह भएका धेरै मान्छेहरू त्यहाँ पनि जाँदैन।
फ्रेस जनशक्तिका लागि अवसर दिउँ भन्ने उद्देश्य हो।
त्यसैले के छ भने एउटा र हामी कहाँ पनि छ नि यो धेरै पहिलेदेखि अब वास्तवमा एउटै अफिसमा जानु र कर्मचारी काम छैन, कर्मचारी थन्केर बसिरहेको छ। म नाम अहिले नाम लिदियो भने भन्ला कि हाम्रो अफिसको नाम लिदियो होइन, तर थुप्रो यस्ता अफिस छ जहाँ कर्मचारीको काम छैन। थोरै कर्मचारीले अहिले तपाईँ हेर्नु न, हाम्रा ब्याङ्कहरू, सरकारका ब्याङ्कहरू किन घाटामा गए?
आवश्यकता छैन।
उहाँ त अर्थविद हो नि, तर तपाईँको प्राइभेट ब्याङ्कहरू किन तपाईँको राम्रो भयो भन्दाखेरि त्यहाँ तपाईँको त्यो म्यानेजरले नै तपाईँको फाइल यहाँबाट कम्प्युटरमा बसेर सबै सब मिलाइरहेको हुन्छ।
मिलाउँछ।
त्यहाँ कार्यालय सहयोगीको फलानुको पहिला यो नेपाल ब्याङ्कमै, राष्ट्रिय वाणिज्य ब्याङ्कमै एउटा टेबलबाट अर्कोमा अर्कोमा अर्को अर्कोमा जाँदाखेरि सेवा गराइलाई लाग्थ्यो नि, 2 दिन 3 दिन लाग्थ्यो नि होइन। हाकिम बसिरहेको छ आफ्नो टेबलमा, जबसम्म अर्कोले तपाईँको फाइल ल्याउँदैन तबसम्म सिग्नेचर गर्न। त्यसैले के छ भने अब मलाई लाग्छ यी कुराहरू जो अब अहिले यो 21औं शताब्दीमा टेक्नोलोजीको युगमा अब सरकार पनि स्मार्ट सरकारमा हुनुपर्ने, स्मार्ट अफिस हुनुपर्ने, यो सबैको बेलामा मलाई लाग्छ यो समायोजन, कर्मचारी समायोजन जो रोजिरहेको छ त्यसले सरकारलाई धेरै अहिले तत्काललाई देखिएको छ, तर लङ टाइमसम्म मलाई लाग्छ यो फाइदा गर्छ, दीर्घकालीन रूपमा राम्रो हुन्छ।
दीर्घकालीन रूपमा राम्रै हो। डाक्टर साहब, यो सरकारले ल्याएको शैक्षिक अवकाश जुन छ यसलाई चाहिँ
यो पनि के हो भन्नुहुन्छ भने जति बेला सबभन्दा बढी सरकारको दायित्व थप्दै जाने, बढाउँदै जाने, अहिले सङ्घीयताको हिसाबले पनि दायित्व बढ्दै जाने, त्यसै बेलामा यही बेलामै तपाईँले गर्ने भने त एउटा निर्णय त एउटा सुविचारित ढङ्गले धेरै पक्षहरूलाई विचार गरेर गर्नु पर्यो, त्यो एउटा पाटो। अझ महत्त्वपूर्ण पाटो के हो भने यो सरकारले यस्तो खालको चाहिँ नि निर्णय चाहिँ गर्न हुँदैन, भोलि आउने सरकारलाई छोडिदिनुपर्छ भन्ने चाहिँ नि मलाई सबै हिसाबले तपाईँले पनि धेरै कुराहरू राख्नुभयो, त्यस हिसाबले चाहिँ नि यो यस खालको चाहिँ निर्णय उसले चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
र
म यसमा के थप्न चाहन्छु, मैले उहाँसँग दुईटा कुरामा के सहमत भयो भने उहाँले अघि पनि भन्नुभयो कि 60 वर्ष गरे पनि हुन्थ्यो है, तर स्रोतको व्यवस्थापन त्यसपछि के के भन्नुभयो है, मलाई लाग्छ 60 वर्ष गरे पनि हुन्थ्यो उहाँले अघि भन्नुभएको थियो, भन्दाखेरि 65 गरेको ठिक हो, खालि स्रोतको मात्रै उहाँले भन्नुभएको छ है, होइन। अर्को कुरा अहिले पनि अहिले फेरि किनभने त्यो 65 वर्षको फेरि विरोध गर्नुभएको छैन उहाँ, त्यसैले मलाई लाग्छ यो राम्रै हो होइन।
स्रोत हुने हो भने त्यो ठिक छ भन्नुभयो।
र त्यसपछि अहिले उहाँले के भन्नुभयो, अर्को सरकारले समायोजन गर्नु पर्थ्यो, यो सरकारले गर्नु हुँदैन भन्दाखेरि काम ठिक छ।
होइन, जे गर्ने हो अर्को सरकारले गर्ने तपाईँ यो सरकारले जनताले
खालि के छ भने अर्को सरकारले, उहाँको सरकारले गर्ने, हामीले नगर्ने, फेरि हामीले गर्ने, हामीले उहाँले गर्दाखेरि त्यो कुरा ठिक।
यो सरकारलाई केही गर्नै नहुने, तपाईँको काम चलाउँछ।
तपाईँको हो तपाईँले भन्नुभयो नि, मैले भने नि यही तपाईँहरूले यही गल्ती गर्दै हुनुहुन्छ।
त्यसो भए उनीहरूले 65 गर्ने हो भने पनि भोलिको सरकारले गर्ने हो,
म अघि भने जनतालाई भ्रम पार्दै हुनुहुन्छ तपाईँहरूले, यो सरकार काम चलाउ छँदै छैन। अर्को कुरा सुन्नुहोस्, म तपाईँलाई भन्छु, यो देशमा कुनै एउटा पार्टीको स्पष्ट बहुमत छैन। म अहिले पनि भन्छु, तपाईँले वाम वाम गठबन्धन, यदि भोलिको दिनमा नेपाली कङ्ग्रेस र माओवादीको सरकार बन्यो भने के होला, के होला तपाईँ भन्नु न, त्यसपछि के होला? अनि केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ अनि त्यसपछि हामी कार्यक्रम ल्याउँछौँ भने 2 वर्षपछि हामी पर्खिराख्ने?
होइन, अहिले तत्काललाई त वाम गठबन्धन एकमुख छ नि त।
किनभने तत्काल केपी ओली र सुन्नुहोस्, केपी ओली र प्रचण्डजीले 6 महिना अगाडि, मलाई लाग्छ 1 वर्ष अगाडि सिग्नेचर गरेर राखेको ताजा दस्तावेजमा त तपाईँको केपी ओली हटेपछि त प्रचण्डलाई जिम्मा दिएन, लागू भएन, अनि भोलि पनि लागू हुन्छ। उहाँहरूले, मैले भने नि, उहाँहरू जनतालाई अहिले पनि भ्रममा राखिदिनु छ, हाम्रो बहुमत छ, एमालेको बहुमत छ, एमालेको बहुमत छ कि यो त गठबन्धनको बहुमत आउने सम्भावना छ नि त।
तर अन्तिममा कार्यकालको अन्तिममा पुगेको सरकारले निर्णय गर्नु चाहिँ
होइन, कार्यकालको मैले अघि पनि भने, कार्यकालको तपाईँले भनौँ, केपी ओली प्रधानमन्त्री हुँदाखेरि 2 दिन छोड्नुभन्दा काम चलाउ भइसक्यो केपी ओली 2 दिन प्रधानमन्त्री हट्नुभन्दा पहिला मध्य पश्चिमाञ्चल विश्वविद्यालयको रजिस्ट्रार जस्तो महत्त्वपूर्ण पद नियुक्ति गर्नुभएको थियो। उहाँहरूलाई मैले भने नि, उहाँहरूलाई अरू केही छैन, यो सरकारले सबै लोकप्रिय कार्यक्रमहरू गर्दैछ, यो सरकारले नियुक्ति गर्दैछ, यो सरकारले सब खाली छोडिदिनु पर्ने रे, अनि हामीले गर्नुपर्ने रे, हामीले जस लिनुपर्ने।
गर्ने त पाइने रहेछ नि डाक्टर
तपाईँले
उहाँहरूको कुराले त
साहब।
मैले अघि
लोकतन्त्रको मतलब भएन, निर्वाचनको मतलब भएन, प्रजातान्त्रिक विधि र प्रक्रियाको मतलब भएन। त्यसैले त्यो जबरजस्तीका कुरा चाहिँ नगरौँ।
त्यो पार्टीका सहयोगी उहाँले, म पार्टी उहाँले भन्दिनँ, त्यो पार्टीका सहयोगी जसको दस्तावेजमै लोकतन्त्र छैन, अनि नेपाली काङ्ग्रेसको दस्तावेज जहाँ लोकतान्त्रिक विधि, लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक प्रतिबद्धता, लोकतन्त्रको लागि हामी यत्रो जेलले बसेको मान्छे, त्यसलाई हामीले उहाँले लोकतान्त्रिक पद्धति सिकाउनु, लोकतान्त्रिक विधि सिकाउनु उहाँले।
र अर्को कुरा के हो भने अर्को दस्तावेजमा गरेर हुन्छ, दस्तावेजमा गरेर हुँदो रहेछ नि, दस्तावेजमा गरेर त हुँदो रहेछ होइन। एक त पहिलो कुरा त के हो भने वास्तविक लोकतन्त्र, लोकतान्त्रिक पद्धतिलाई जीवन पद्धतिसँग चाहिँ नि एकाकार गर्ने, त्यो प्रणालीबाट लोकतन्त्रलाई बलियो गराउने वाम गठबन्धन त्यसरी अगाडि लागिरहेको छ।
त्यसैले मैले भने
र दोस्रो कुरा के हो भन्नुहुन्छ भने अहिलेको घटनाक्रमले, अहिलेका निर्णयहरूले, अहिलेको सरकारका निर्णयहरूले कङ्ग्रेस चाहिँ के हो भने त्यो डकुमेन्टमा, दस्तावेजमा लोकतन्त्र, तर चाहिँ व्यवहारमा चाहिँ अधिनायकवादी शैलीमा चाहिँ उसले काम गर्न खोजिरहेको छ भन्ने कुरा त्यो प्रमाणित सुप्रमाणित भएको छ।
एउटा कुरा उहाँहरूले के चाहनु भएको थियो भने असंवैधानिक तरिकाबाट निर्वाचन भएकै, प्रत्यक्ष निर्वाचन भएकै भोलिपल्ट हामीलाई सरकार जिम्मा लगाइदियोस् बाटैबाट।
र तेस्रो कुरा के हो भन्नुहुन्छ भने,
उहाँको के थियो भने उता रिजल्ट निस्कियो झापामा, अनि हामीलाई जिम्मा लगाइदियोस् कि हामी लोकतान्त्रिक विधि र प्रक्रियाको संविधानको माध्यमबाट हामीले त भनेको छौँ सरकार हामी संवैधानिक प्रक्रियाबाट
अनि अर्को कुरा के हो भने अर्को कुरा के हो भन्नुहुन्छ भने
तपाईँहरूले सरकार छोड्नलाई केही ढिलाइ त गर्न खोज्नु भएकै हो नि?
होइन, अर्को महत्त्वपूर्ण कुरा के हो भने
होइन, त्यो ढिलाइ त हाम्रो कारणले भएन नि, त्यो त ढिलाइ त एमालेको, एमाले तपाईँको अध्यादेश टाइममै ल्याउने राष्ट्र, तपाईँले थाहा छ सम्मान्य राष्ट्रपतिलाई प्रभावमा पारेर एमाले एक महिना त अध्यादेश रोकेकै हो नि त। अध्यादेश यदि एक महिना अगाडि आइसकेको भए, एक महिना अगाडि हामीले भनेको थियो राष्ट्रसभाको निर्वाचन गर, उहाँहरूले यत्रो आफ्नो कानुनी सल्लाहकार ल्याएर यो इलिगल हो, यो गलत हो, आखिरमा मान्नु पर्यो नि त, मान्नु पर्यो नि, हामी ठिक रहेछौँ नि, सरकार ठिक रहेछ नि। अनि त्यसपछि तपाईँको राष्ट्रसभाको निर्वाचन आखिरमा मान्नुभयो, राष्ट्रसभाको निर्वाचन भइरहेको छ।
त्यसैले के भन्छ भने
अब उहाँले, मैले भने यो सरकार जुन ढिलो भइरहेको छ त्यो सब उहाँहरूले संवैधानिक प्रक्रिया नबुझेको कारणले, संविधान नबुझेको कारणले, कानुन नबुझेको कारणले आखिरमा लास्टमा त बुझ्नुभयो त।
त्यस्तै हो डाक्टर साहब।
होइन, के हो भने पहिलो कुरा त उहाँले यो कसैको बहुमत छैन भन्नुभयो, एउटै घोषणापत्र तपाईँकोमा संयुक्त रूपमा चुनाव लडेर अनि संयुक्त रूपमा लडेर संयुक्त रूपमा सरकार बनाउने र अझ पार्टी एकतामा जाने भनेर एक्सर्साइज गरिरहेका छन्।
अरे मैले भनेको पार्टी एउटा छैन नि, माओवादीको संख्या तपाईँ आफूमा जोडेर हुन्छ, माओवादीको संख्या जोडेर हुँदैन नि। तपाईँको पार्टीको कति सिट छ भन्नु मलाई,
त्यसैले गर्दा उहाँको त्यो भनाइको त्यो नेपाली जनताले कसैले पटाउनेवाला छैन, बेतुकको कुरा हो।
तपाईँको पार्टीको कति सिट छ मलाई भन्नु न, तपाईँको पार्टीको कति सिट छ? 275मा तपाईँको पार्टीको कति सिट छ सङ्ख्या भन्नु न।
मलाई त कस्तो लाग्छ भने हामीले एसएलसीमा एउटा चाहिँ the emperor's new क्लथेज भन्ने एउटा स्टोरी थियो, हामीले चाहिँ एसएलसीमा पढ्दाखेरि अहिले जब तपाईँ चाहिँ सबै कुरा चाहिँ तपाईँको नामको रूपमा आफू प्रस्तुत भइसकेपछि त कस्तो भयो भन्नुहुन्छ भने यो
अनि अरू पार्टीको भोलि राजपथको सङ्ख्या लिएर तपाईँ भन्नु होला नि त बहुमत छ, भोलि फरकको लिएर भन्नु, तपाईँको पार्टीको कति छ भन्नु न। होइन म डाक्टर साहब, तपाईँको पार्टीको कति छ भन्नु न सङ्ख्या, यो 275मा कति आइरहेको छ?
कुरा
हो, गठबन्धन विगतमा टुटेको पनि छ, नेपालमै गठबन्धन बनेको छ र टुटेको छ।
होइन, अहिले त टुट्ने भनेको छ। हामी संयुक्त रूपमा
भोलि राजपा र फोरमको गठबन्धन र माओवादीको गठबन्धन बन्यो भने के हुने?
कसरी
अनि त्यसपछि तपाईँको लागि पर्खिराख्ने
अहिलेको गठबन्धनलाई चाहिँ पहिलाको भन्दा अलिक फरक रूपमा हेर्न सक्छ।
जनताले माओवादीलाई छुट्टै भोट दिएको छ र सुन्नुहोस्, माओवादी पार्टीलाई छुट्टै भोट दिएको छ, एमालेलाई छुट्टै दिएको छ।
के हो भने हिजो चुनावमा सँगै गए अनि अहिले राष्ट्रिय सभाको निर्वाचनमा संयुक्त रूपमा गइरहेका छन्।
दुईटै एउटै पार्टी होइन नि, एउटै पार्टी होइन नि, चुनाव भइरहेको छ नि। दुईटा पार्टी दुईटा पार्टीको छुट्टै छुट्टै सिट छैन।
संयुक्त रूपमा उनीहरूले भोलिको बन्ने सरकारको चाहिँ तपाईँको कार्यक्रमहरू चाहिँ तर्जुमा गरिरहेका छन् र अनि
तपाईँले जनतालाई यही भ्रम दिइरहनु भएको छ कि हाम्रो बहुमत छ, हाम्रो बहुमत छ।
संयुक्त चाहिँ सरकार बनाएर जाने पार्टी एकता गर्ने भनिरहेका छन्।
कहाँ छ तपाईँको पार्टीको बहुमत?
अनि त्यस्तो चाहिँ कुरालाई
कति छ 275मा तपाईँको सङ्ख्या कति छ देखाउनु न मलाई।
जबरजस्ती मान भन्ने या नमान भए तेरा मेहमान भन्ने एउटा चाहिँ उखान छ, त्यस्तो गरेर जबरजस्ती चाहिँ तपाईँको टाठो कुरा गरेर चाहिँ त्यसको केही अर्थ केही तुक छ भन्ने मलाई लाग्दैन।
अनि जनतालाई झुटो बोलेर मेरो बहुमत छ, मेरो बहुमत छ, मेरो बहुमत छ। अनि त्यसपछि माओवादी पार्टी नै छैन रे, माओवादीको सबै सिट आफ्नोमा राखेर एमालेको सङ्ख्या देखाउनु हुन्छ कहीँ संविधानले मान्छ?
यो सब बेतुकका कुरा हुन्। कुनै यसमा कुनै लजिक होइन, कुनै आधार चाहिँ यस्तो कुराहरूमा छैन भन्ने मलाई लाग्छ।
दुईटा पार्टी छ, भोलि दुईटा संसदीय दलको नेता होला, दुईटा पार्टीको सङ्ख्या होला, अनि एमाले माओवादीको जम्मै सिट उहाँको रे।
होइन,
भोलि एमाले माओवादीले अरू पार्टीसँग गठबन्धन गर्यो भने के हुने त?
आफ्नो पदको पनि एउटा गरिमा राख्न पर्यो मन्त्रीजी, आफ्नो पदको पनि एउटा गरिमा राख्नु, गरिमा राखेर बिल्कुल गलत कुरा चाहिँ गलत काम गर्ने अनि गलत कुराहरू गर्ने अनि त्यही कुरा सयचोटि दोहोऱ्यायो भने त्यसलाई ठिक साबित गर्न सकिन्छ भने त्यो केमा नेपाली जनताले देखिरहेका छन्।
भएकै छ, विगतमा पनि भएको छ। त्यसैले तपाईँको पार्टी होइन, मैले भन्छु तपाईँ पदकै बनेर तपाईँले झुटो सुन्नुहोस्, तपाईँहरूले भ्रम, म अहिले पनि सोधेँ तपाईँको पार्टीको कति, तपाईँको पार्टीको कति सिट आइरहेको छ भन्नुहोस् न। म अहिले पनि भन्छु, 2 महिना गठबन्धनमा चल्ला, 3 महिना गठबन्धनमा चल्ला।
त्यस बेतुक गलत चाहिँ
यसको मतलब मन्त्रीज्यू, यसको
तपाईँ भन्नु न,
कुरा
मतलब
तपाईँको पार्टीको कति सिट छ भन्नु न मलाई।
तपाईँले औचित्य पुष्टि गर्ने चाहिँ नगरौँ प्लिज।
मन्त्रीज्यूले भने जस्तो जस्तो वाम एकताको कुरा आइराखेको बेलामा यहाँले
भएको दिन मानुला, भएको दिन मानुला।
चाहिँ आशंका व्यक्त गर्नुभयो, तपाईँहरूले 5 वर्षको लागि
अहिले त जनताले छुट्टा छुट्टी पार्टीले भोट हालेको छ नि त। जनताले होइन, जनताले छुट्टा छुट्टी पार्टीले भोट हालेको छ कि छैन?
छ।
हो, वाम एकता तपाईँको जुन दिन माओवादी र एमाले एउटै पार्टी बन्छ, एउटै पार्टी अध्यक्ष नेता बन्ला, त्यो दिन हामी भन्छौँ यो पार्टीलाई यति बहुमत सिट छ।
मैले सोध्न खोजेको त्यहाँनिर हो, मैले सोध्न खोजेको त्यहाँनिर हो। जस्तो तपाईँहरूले
होइन, उहाँलाई चुनावमा पराजय भएको अझै पनि त्यो पीडा छ, त्यो पीडा
जस्तो
पराजय भन्दाखेरि अहिले पनि तपाईँले त्यस्तै भन्यो भने प्रचण्डले पनि हामीलाई, प्रचण्डको पार्टीले पनि हामीलाई त्यस्तै भनिरहेको छ नि हाम्रो जित।
रोललाई उहाँले अहिले अर्को ढङ्गले प्रस्तुत गरिरहनु भएको
अनि प्रचण्डभन्दा त बढी सिट त कङ्ग्रेसको छ त, सेकेन्ड लार्जेस्ट पार्टी हो नि हामी त।
मैले सोध्न खोजेको
उसले पनि मेरो इन्टरभ्यूमा आउँदाखेरि त्यही भन्छ हाम्रो जित भएको छ, हाम्रो आधी सिट छैन, उसले भन्छ हाम्रो जित
यसको मतलब दुई वाम एक ठाउँ
गठबन्धनको जित
हो।
हो,
भएको छ भने हो, विगतको कुरा होइन, विगतमा यसरी गठबन्धनबाट कसरी चुनाव लड्यो,
गठबन्धन मैले भने विगतमा गठबन्धनले गठबन्धन चलेको छैन, तपाईँको पनि गठबन्धन चल्छ कि चल्छ ठेगान छैन।
तर मैले यहाँलाई यही नै रोकेँ। जस्तो यसअघिका गठबन्धनभन्दा यसपटक अलिकति के फरक देखियो भने, जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो हामीले जित्यौँ, प्रचण्डले पनि त्यही भन्नुभयो, केपी ओलीले हामीले जित्यौँ भनिराखेको अवस्थामा तपाईँहरूले 5 वर्षका लागि प्रचण्डलाई प्रधानमन्त्री दिन्छौँ आउनुहोस् भनेर पनि प्रस्ताव गरिरहनु भएको अवस्था छ।
औचित्य पुष्टि गर्ने तपाईँको नजर संयुक्त रूपमा चाहिँ लड्या छ, विगतमा त्यस्तो कहिले थियो भने हो, एक्ज्याक्टली हो।
यति बेला वाम एकता हुनेमा तपाईँलाई चाहिँ शङ्का हो, तपाईँहरू काङ्ग्रेसलाई
एउटा कुरा यो देशमा वाम एकता भएकै छैन, हुनेवाला पनि छैन। 56वटा वामपन्थी पार्टी छ। वाम एकता भनेपछि तपाईँको नारायणमान बिजुक्से वामपन्थी पार्टी होइन, चित्रबहादुर केसी वामपन्थी पार्टी होइन, मोहन विक्रम सिंह वामपन्थी होइन।
एमाले र माओवादीको बिचमा
यो देशमा वामपन्थीको मैले उहाँको सामनेमा भन्छु, वामपन्थी पार्टीको एउटा यस्तो क्यारेक्टर हो जो कहिल्यै एकता हुन सक्दैन, हुनेवाला पनि छैन।
अनि संसदीय अभ्यासमा लागेका दुई दल
अहिले तपाईँको अहिले सुन्नुहोस्, अहिले स्वार्थवश उहाँहरूले सिट बाँडफाँट गरेर दुईटा पार्टीले अलग अलग चुनाव लडेको छ।
उहाँले चाहिँ
दुईटा पार्टी अलग अलग, फेरि एउटै पार्टी होइन।
र अहिले मान्छेको जुन भ्रम छ नि कि दुईटा पार्टीको एउटै एकता हुन्छ, अघि मैले उहाँसँग सोधेँ नि, जुन दिन त नाम के हुन्छ मलाई थाहा छैन, प्रचण्डजी र केपी ओलीजी एकैजना पार्टी सभापति बन्नु होला र एकैजना प्रधानमन्त्री र संसदीय दलको बन्नु होला, त्यो दिन मलाई तपाईँ स्टुडियोमा आएर सोध्नु होला, त्यसपछि म जवाब दिन्छु।
डाक्टर साहब, जस्तो मधेसमा राजपा 6 दल मिलेर बने र सङ्घीय समाजवादी फोरम र राजपा मिलेर गठबन्धन भयो, त्यहाँ काङ्ग्रेसलाई घाटा लाग्यो, काङ्ग्रेसको उर्वर भूमि मानिन्थ्यो मधेस र पहाडी इलाका र भित्री मधेस लगायतका क्षेत्रहरूमा अरू ठाउँमा वाम गठबन्धन भयो र तपाईँहरू भन्नाले वाम, तपाईँ पनि वाम विचारसँग नजिक भएको हुनाले वाम गठबन्धन एकातिर भएर त्यहाँ पनि काङ्ग्रेसलाई अप्ठ्यारो पर्यो।
हजुर हजुर हजुर
यसकारण काङ्ग्रेसले वाम एकता वा मधेसवादी दलहरूको एकता नरुचाएको हो भन्न सकिन्छ
कसले?
काङ्ग्रेसले चाहिँ। अब काङ्ग्रेस कुनै हालतमा वाम एकता हुन दिँदैन।
होइन, कङ्ग्रेसले यो बिचमा धेरै प्रयत्न गर्यो। अहिलेको उहाँको अभिव्यक्तिले पनि उहाँहरूले अझै प्रयत्न गरिरहनु भएको छ भन्ने त्यो पुष्टि हुन्छ। तपाईँले भन्नुभएको जस्तो 5 वर्षको लागि लेखेर दिन्छौँ भन्ने कुरा भएको भन्ने कुरा हिजो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि त्यसलाई पुनर्पुष्टि गर्नुभयो। त्यसैले हरेक हिसाबले उहाँहरूको मुलुकमा स्थायित्व आओस्, मुलुक एउटा समृद्धिको बाटोमा जाओस्, नेपाल चाँडै चाँडै चाहिँ एउटा विकासशील राष्ट्रमा चाहिँ रूपान्तरित भएर एउटा जुन किसिमका सम्भावनाहरू छन् त्यो सम्भावनाहरू अगाडि बढोस् भन्ने उहाँहरू चाहिँ चाहनुहुन्न। र तपाईँले विगतलाई इतिहासलाई पल्टाएर हेर्नुभयो भने पनि जहिले पनि यस्ता किसिमका एउटा चाहिँ तपाईँको मुलुकमा चाहिँ राजनीतिक स्थायित्व ल्याउन नदिने त्यो षड्यन्त्र गर्दै गर्दै आएको र अहिले त्यो षड्यन्त्र सफल नभएको हुनाले पनि उहाँ मन्त्रीजीको त्यस्तो विक्षिप्त मनस्थितिबाट उहाँले ती आफ्ना अभिव्यक्तिहरू गरिरहनु भएको।
जस्तो स्थिर सरकार उतार चढाव ल्याइदिने
त्यसो भएको हुनाले पनि के हो भन्नुहुन्छ भने कि अब वाम गठबन्धन चाहिँ नि पार्टी एकतामा पनि रूपान्तरित हुन्छ, अब छिटै चाहिँ सरकार पनि बन्छ, स्थिरता स्थायित्वसहित मुलुकको समृद्धितर्फ पनि अगाडि बढ्छ। तर के हो भने यो बिचमा चाहिँ एउटा लोकतान्त्रिक विधि प्रक्रियामा चाहिँ नि सबै पार्टीहरूले न्यूनतम मन्त्रीजी न्यूनतम रूपमा एउटा सहमति गरेर एउटा राजनीतिक सहमति सहित मुलुकको जसरी चाहिँ संविधानलाई चाहिँ एउटा सहमतिमा चाहिँ संविधान निर्माण गरियो, भोलिका दिनमा पनि एउटा रचनात्मक प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसले खेल्ने र मुलुकको हितको निम्ति चाहिँ एउटा न्यूनतम सहकार्य गरेर
मन्त्रीज्यू
उहाँले भन्नुभयो नि,
अगाडि जाने त्यस्तो किसिमको भूमिकामा नेपाली कङ्ग्रेस पनि लाग्नेछ भन्ने मैले चाहना, मेरो अपेक्षा।
अपेक्षा राख्नु भएको जस्तो वाम गठबन्धन
मैले उहाँलाई भने नि, उहाँले भन्नुभयो नि विक्षिप्त, मेरो त विक्षिप्त होला व्यक्ति, तर उहाँको सिँगै पार्टी विक्षिप्त अवस्थामा किन छ भन्दाखेरि अहिले तपाईँकै टिभीबाट मैले न्युज के हेरिरहेको छु भने उहाँले पनि अहिले उपेन्द्र यादवलाई जो तपाईँले भन्नुभयो नि फोरम र राजपा या गठबन्धन गरेर चुनाव लडेको छ, 2 नम्बर प्रदेशमा केपी ओलीजी र उहाँको पार्टीले फोरमलाई भन्दैछ तिम्रो मुख्यमन्त्री दिन्छु, मेरो समर्थनमा सरकार बनाऊ। उहाँले गठबन्धन तोड्दा हुने, मैले भने नि उहाँले गठबन्धन तोडिरहनु भएको छ, ऊ विक्षिप्त छैन, उहाँको नेता विक्षिप्त छैन। राजनीतिक स्थिरता अस्थिरता, राजनीति अस्थिरता यो देशमा कहीँबाट प्रारम्भ भएको छ भने नेकपा एमालेबाट भएको छ। नेकपा एमाले सत्ताभन्दा बाहिर रहन चाहँदैन।
जस्तो यसैमा जोडेँ मैले
ऊ तपाईँको विगतमा तपाईँको चन्ददेखि लिएर राप्रपादेखि लिएर हरेक पार्टीसँग, कहिले कङ्ग्रेससँग, कहिले माओवादीसँग, कहिले राप्रपासँग, कोसँग एमाले तपाईँको आफ्नो सहमति गरेको छैन। चाहे सिधा आफ्नो प्राकृतिक न्यायको सिद्धान्तले, चाहे तपाईँको सिद्धान्तले मिलोस् नमिलोस्। अनि हामीलाई भन्नुहुन्छ हामी त चाहन्छौँ तपाईँ सक्नुहुन्छ भने 5 वर्ष सरकार चलाउनुहोस्, तर तपाईँको एउटा पार्टीको बहुमत भइदिया भए ल हुन्थ्यो, नेपाली जनताले कुनै एउटा पार्टीलाई बहुमत दिइदिएको भए। तपाईँ झुटो बोल्दै हुनुहुन्छ, तपाईँले ठग्दै हुनुहुन्छ, अहिले पनि हाम्रो बहुमत छ, हामी 5 वर्ष त्यो हिजैका दिनमा एक वर्ष पनि बितेको छैन, दुईटा पार्टीको गठबन्धनमा सिग्नेचर गर्नुभयो, अनि त्यसपछि तपाईँको अलग अलग तपाईँहरू हुनुभयो, त्यो प्रचण्ड हाम्रो समर्थनमा फेरि तपाईँको प्रधानमन्त्री भएर गयो, निर्वाचन तपाईँको गर।
यसको मतलब
अहिले तपाईँ ठग्दै हुनुहुन्छ नेपाली जनतालाई कि हामी 5 वर्ष हो। म के चाहन्छु भने एमाले हिजोको दिनमा जसरी भ्रमपूर्ण वातावरणमा नेपाली जनतालाई राखे, अहिले पनि नराख्नुहोस्, हामी चाहन्छौँ, हामी प्रतिपक्षमा बस्छौँ, यसमा कुनै दुमत छैन। हामी
अन्तिममा मन्त्रीज्यू, जस्तो एमाले र माओवादीको संयुक्त घोषणापत्रको पहिलो पेजमा 5 वर्ष स्थिर सरकार लेखिएको थियो। अब तपाईँले भन्दै हुनुहुन्छ अब यो गठबन्धन अहिले जता पनि हुन सक्छ, तोडिन सक्छ। मधेस 2 1 नम्बर 2 नम्बर प्रदेशमा ओलीले सङ्घीय समाजवादी फोरमलाई प्रस्ताव गरिसक्नुभयो भनेर यहाँले भन्नुभयो।
हो,
तपाईँ के देख्नुहुन्छ अब यो सरकार, अब आउने नयाँ वाम सरकार एक वर्ष पनि नटिक्ला त?
म एक वर्षमा भन्दिनँ, तर तपाईँको जुन उहाँहरूको विगतको जुन चरित्र देखेको छ, विगतको इतिहास देखेको छ, तपाईँको 5 वर्ष जाँदैन।
अन्तिममा छोटोमा है, यहाँलाई के लाग्छ?
होइन, पहिलो कुरा त जनकपुर के अरे त्यो
किनभने उहाँहरूले प्रचण्डलाई प्रधानमन्त्री 2 वर्षपछि आलो पालो गर्नुभएको छ नि, उहाँहरूले प्रचण्डलाई छोड्नुहुन्न।
दुई नम्बर प्रदेशमा जहाँसम्म कुरा छ, यो चाहिँ के हो भने भर्सक चाहिँ केन्द्रमा पनि होइन मधेसवादी दलहरू पनि चाहिँ समावेश हुनु भन्ने कुरा त्यो सिङ्गो वाम गठबन्धनको चाहिँ एउटा कुरा हो, जसका कारणले चाहिँ एउटा धेरै पार्टीहरूलाई चाहिँ मिसाएर अगाडि जान सकियो
मधेसवादी दलसँग मिलेर सरकार बनाऊ।
अनि त्यसो भए डाक्टर कुन नैतिकताले तपाईँले भन्नुभयो?
भने राजनैतिक स्थायित्व र विकासको लागि
म तपाईँलैसँग सोध्दैछु, तपाईँले अहिले भन्नुभयो भने हामीलाई फुटाउँदै हुनुहुन्छ कङ्ग्रेसले,
फुटाउन प्रयत्न गर्नुभयो, असफल हुनुभयो
अनि तपाईँ कुन नैतिकताले फोरमलाई राजभाबाट छुटाउँदै हुनुहुन्छ केन्द्रमा आऊ भनेर?
होइन, मलाई लाग्छ त्यस्तो होइन, छुटाउन खोजेको होइन, मधेसवादी दलहरू पनि होइन, मधेसवादीहरूसँग पनि मिलेर सहकार्य गरेर अगाडि जाउँ
कुन नैतिकताले भन्नु न? छुटाउन नखोजेर केन्द्रमा आऊ भनेर के भन्नुभयो? किन मुख्यमन्त्री भन्नुभयो? तपाईँले गरेको ठिक,
सहकार्यको लागि तयार।
तपाईँले गरेको ठिक, सहकारी के सहकारी भएन नि, त्यो त फोरमबाट राजभाबाट छुटाउँदै हुनुहुन्छ नि त।
भन्ने चाहिँ भइरहेको हो। र तर के हो भने उहाँले अहिले म फाइनली के भनौँ भन्नु छ भने उहाँले जति जति उहाँलाई चाहिँ त्यो भित्रबाट त्यो वाम गठबन्धन चाहिँ नि एका पार्टी एकतामा रूपान्तरित नहोस् भन्ने भए पनि त्यो पार्टी चाहिँ एकता हुन्छ,
त्यसैले उहाँले गठबन्धन हुने। म त शुभकामना दिन्छु, भोलि होइन आजै तपाईँ रूपान्तरित हुनुहोस्, आजै तपाईँले पार्टी एकता गर्नुहोस्, म शुभकामना दिन्छु।
पार्टी एकता हुन्छ र निर्वाचनमा वाम गठबन्धनले जुन किसिमको निर्वाचनमा प्रतिबद्धता व्यक्त गरेछ त्यही अनुसार ऊ चाहिँ नि अगाडि बढ्छ भन्ने
तर तपाईँहरू गर्नुहुन्न, जनतालाई ठग्ने बाहेक केही गर्नुहुन्न। हिजो होइन भोलि होइन आजै गर्नुहोस्, शुभकामना छ हाम्रो, एकता गर्नुहोस् पार्टी। तपाईँले म
हस्
कुरा चाहिँ नि हामी सबैले आशा एवं विश्वास गरौँ।
त्यसको लागि तपाईँले पार्टी एकता गर्ने हो र 5 वर्ष सरकार टिकाउनु भने पहिलो पालो प्रचण्डजीलाई दिनु न त।
हस् हस्, यहाँहरू दुवैजनालाई समय र संवादका लागि दुवैजनालाई धन्यवाद।
दिनु पहिलो पालो प्रचण्डजीलाई।
उहाँहरू हुनुहुन्थ्यो
कुरा हो त्यो तपाईँ
उनीहरूको कुरा तपाईँले प्रचण्डजीलाई ठगेको हो नि, त्यसैले नेपाली जनतालाई विश्वास छैन यो गठबन्धन चल्छ।
उनीहरू आपसमा।
खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादव र अर्थविद एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर दिल्लीराज खनाल हुनुहुन्थ्यो। आजको सन्दर्भमा वर्तमान सरकारले गरेका निर्णय र मुलुकको आर्थिक क्षमताको विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गऱ्यौँ। आजको सन्दर्भ आजलाई यति, भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।